त्यो नैतिकता र त्यो इमान्दारिता छ गगन थापा भन्ने व्यक्तिसँग? उसले छातीमा हात राखेर सोच्नुपर्छ कि पर्दैन? पार्टीका नेताहरूको मलद्वारलाई हरिद्वार भनेर जिउ हजुरी गरेर ढोग्ने मात्रै होइन, 100% सत्य हो नि, प्रमाण मसँग छ, म देखाइदिउँ देखाइदिउँ भनेर कुर्लिने गगन थापा।
थिए त
ए गगन, तिम्रो कारणले आज कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए। केपी ओली, ए बाबा, 12 भाइ त जङ्गल जनताबाट त नाङ्गिसके त, नेपाली जनतालाई त तपाईँ एलर्जी हुन्छ त ती 12 भाइहरूको।
पार्टीसँग मात्रै
अदालतबाट क्लिन चिट लिएर आए भने भनेर सवालै नगर्नु, 100मा 100% क्लिन चिट लिएर आउँछ। एमाले पनि सकियो, किन एमालेलाई प्रधानमन्त्री बनाएर तपाईँको नेपाली काङ्ग्रेसले तपाईँको केपी शर्मा ओलीको काँधमा बन्दुक उठाएर पड्काइरहेको छ। अहिले तपाईँलाई राजालाई तानाशाह भनेर लखट्नेहरूले, विष ओकल्नेहरूले आफै राजा भएको त यिनीहरूलाई थाहा छैन। यी 3-4 जना राजा भइरहेछन् देश। र रवि लामिछाने भनेको तपाईँलाई ऊ 100% परिवर्तन पक्षमै छन् उनी।
कुरा त स्पष्ट रूपमा
राजा भनेको एकजना मात्रै हुन्छ, राजा सबैको साझा। यो पुरै सेटिङमा, रातारात सेटिङमा यी सबै कुराहरूको जुन प्रपञ्च रवि लामिछानेलाई भित्र थुने तापनि रविको विचारलाई उनीहरूले थुन्न सक्दैनन्। रवि लामिछानेले एक रुपियाँ पनि कहीँबाट नलिएको कुरा प्रमाणित हुन सकेन। नेपाली काङ्ग्रेसका महामन्त्री भनाउँदाहरू यो घाँटीको नसा चुडिन्छ, जीबी राई खोइ जीबी राई खोइ भनेर आज तपाईँको अपराधीलाई चाहिँ उन्मुक्ति दिएर डुअर डाईको अवस्था रह्यो। यो भन्नलाई म कति पनि हिचकिचाउँदिनँ, 101% यो प्रतिशोध हो। जीबी राई खोइ जीबी राई खोइ भन्नेहरू आज सरकार चलाउन थाले एक वर्ष भयो। सबैभन्दा पहिला कुरो रवि लामिछानेको त्यसै पनि क्लिन चिट छ त, अहिले प्रहरीलाई तपाईँको निष्पक्ष रूपमा काम गर्न दिएको छ त। आज सरकार खोइ जीबी राईलाई खोजेर ल्याउन सके? त्यति रमाइरहेका युवाहरू एकाएक तपाईँको आक्रोशित भए। जब भटाभट फाइलहरू खुल्न थाले, खुल्दाखेरि जब तपाईँको आर्जु देउवाको घरसम्म पुगेपछि मर्ता क्या नै कर्ता भनेर जुरुक्क उठेर हिँडे शेरबहादुर देउवा र तपाईँको आर्जु राणा एउटा बिचौलियाको घरमा पुगेर तपाईँलाई अपवित्र गठबन्धनको रूपमा यिनीहरूको 12-1 बजे जुन भूतले खाजा खाने बेलामा बनेको सरकार हो यो। जबकि तपाईँलाई न एमाले र काङ्ग्रेसको न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न भावना मिल्छ। ए बाबा यसरी मिल्ने हो भने त एमाले र काङ्ग्रेस एकै ठाउँमा मर्ज गरेर एउटै पार्टी बनायो भयो त। अब सहकारी ठग्नेहरू, अरबौँ अरब तपाईँको लुड्याउनेहरू चाहिँ अहिले पनि संसदमा छन्। शरीरले साथ दिँदैन, टेको लाएर हिँड्नुपर्छ, दुई दुईजना बोकेर हिँड्नुपर्छ, एकैछिनमा सुवा सुवा र फुवा फुवा हुन्छ। देशलाई नेतृत्व गर्ने बेला होइन।
यति
बर्बर आतङ्कहरू र कति धेरै तपाईँको षड्यन्त्रहरू र उसलाई कति धेरै षड्यन्त्र भयो भन्ने कुरा त त्यो उनको आगमन हेर्न सक्छौँ।
मार्नेसम्मको षड्यन्त्र भयो भनेर त मुख खोलेका छन्।
र अर्को तपाईँको अहिले त्यो प्रहरीले जुन गर्ने व्यवहारबाट हेर्न सकिन्छ। मध्यराति भूतले खाजा खाने बेलामा 1 बजे राति त्रिशुलीको बाटो होइन, अथवा जहाँ तपाईँको नेपालका अहिले कारखाना हेर्ने भने, इतिहासलाई हेर्ने भने नेपालका हस्तीहरूलाई बगाएको बाटो होइन, फालिएको बाटोबाट राति 1 बजे कसैलाई खबर नगरिकन प्रहरीले लानुको पछाडि रिजन के थियो भन्ने कुरा पनि त अहिले खुल्न बाँकी छ नि त। जब रवि लामिछानेलाई तपाईँको जीबी राईलाई ल्याउने बित्तिकै रवि लामिछाने त क्लिन चिट हुन्छ। क्लिन चिट भएपछि अब बहानामा त रविको मुखलाई थुन्ने त चार चारवटा पेशी राखेर करोड तपाईँको धरोटी राख्न लगाएर छुटेको व्यक्तिलाई भाग्छन् जसरी नै एउटा चोर र अपराधी जसो गरेर रातारात जाँड खाएका जडिया प्रहरीहरू पठाएर अन्तिम इच्छा के हो भनेर सोध्न लगाएर उम्ला ठाडो पारेर भोकाएको स्याल र भोकाएको हुँडार जसरी त्यसरी लर्काएर त्यसरी झम्टिन मिल्छ। आज 21-21 संसदहरूको तपाईँलाई एउटा लिडिङ गरेका, लिडरसिप गरेका व्यक्ति होइन, उनको अगाडि बसेर पक्राउ पुर्जी बनाइएको छ। के हतारो थियो त्यो गणतन्त्र?
यो गणतन्त्र जस्तो लाग्छ,
सबभन्दा पहिला कुरो यो गणतन्त्र भनेको त यिनीहरूको लागि मात्रै भयो क्या। यो गणतन्त्र एउटा गाणेतन्त्र हो। यो नेपाली जनतालाई लुट्ने, आफू मात्रै मोटाउने र अहङ्कारी सरकारले गरिरहेको छ। रविलाई फसाउँदाखेरि जसलाई फाइदा हुन्छ त्यही त्यही व्यक्तिहरू मात्रै हो रविको विपक्षमा बोल्ने, एउटा कुरा। अर्को कुरा, रवि त उफ्रेर संसदमा आएका त होइन, त्यो आउनुभन्दा पूर्व पनि त उसले धेरैको धोती त खोलेका छन्, जसलाई उनले तपाईँको मिडियामा ल्याएर नाङ्गेझार पारे, रङ्गे हात समातेर तपाईँलाई मिडियामा यो देशलाई लुट्ने लुटेराहरू धेरैजनाको धोती त रवि लामिछानेले मिडियामा हुँदा पनि खुस्काएको हो नि त।
हेर्नुहोस्
अहिलेको तपाईँको यिनीहरूले गरेको ताना कम्पनीमा राखेको पैसा देश र जनताको हितको लागि हुनसक्छ? डुबेर तपाईँलाई रसातलमा पुगे रवि लामिछाने जस्तो जुन व्यक्ति जसले तपाईँको एउटा युवाको आवाज बनेर सारा नेपाली जनता युवाहरूको एउटा आशा र भरोसाका ढुकढुकी बनेर अघि बढेका व्यक्तिलाई अनावश्यक जाल झेड षड्यन्त्र गरेर जेलमा कोच्नु यो देशको हितको लागि छ? फरारको सूचीमा सूची मात्रै फरार हो, यही वरिपरि छन्।
वरिपरि छन्।
देख्नु भयो हिजो तपाईँलाई के अरे लुम्बिनीमा फरार सूची बनाएका संसद केपीसँग बसेर सँगै बसेर मञ्चमा बसिरहेका थिए, जसको तपाईँलाई बारातको टाँगाले पनि छुँदैन सहकारीमा, न उनी सहकारीको सदस्य छन्, न उनी सहकारीको सञ्चालक हुन्। स्वयं सहकारीको सञ्चालक सरकारले तपाईँलाई पक्राउ पूर्जी जारी गरेको छ। त्यो संसदले तपाईँलाई आज तलब र भत्ता बुझिरहेका छन्, फरारको नाटक रचिएको छ, यिनीहरूकै सम्पर्कमा छन्। जो व्यक्तिलाई चाहिँ तपाईँको बारातको टाँगाले पनि छुँदैन त्यो व्यक्तिलाई तपाईँको संसारकै सबैभन्दा ठुलो अपराधी जसरी, यो हजारौँ मान्छेलाई मारेको जसरी, बलात्कार गरे जसरी, खुन बगाए जसरी अपराधीकरण गर्न खोजिएको छ र युवाहरूको आवाजलाई यसरी दबाउन खोज्दाखेरि यो आवाज दबिएको छैन क्या, झन् अझै तपाईँको खारिएर निस्किरहेको अवस्था छ। जीबी राई त यिनीहरूकै काखमा थिए त, यही एमाले नेपाली काङ्ग्रेसका नेताहरूको काखमा थिए त, विभिन्न ठाउँमा तपाईँको भाषणबाजी गर्दै विभिन्न प्रोग्राम उद्घाटन गर्दै पैसाको चलखेल गर्दै हिँडिरहेका थिए त। जब जीबी राई तपाईँको रवि लामिछाने 21वटा सिट अगाडि आयो र जब अलिकति तपाईँको एउटा सरकारको एउटा तपाईँको र उनी जब गृहमन्त्री भएर जब उनले आँट र हिम्मत गरे त्यसपछि बल्ल जीबी राईलाई लुकाएर जीबी राईलाई भगाएर अनि तपाईँको रवि लामिछानेलाई अप्ठ्यारो पार्ने काम गरिएको हो नि। लोभी अहिलेका वर्तमान केपी शर्मा ओली, सबै सरकार तपाईँ चलाउनुहोस्, तपाईँ पनि बच्नुहोस्, हामीलाई पनि बचाउनु, अरू विकल्प होइन, अरू विकल्प हामीसँग छैन भन्ने कुरा गरिसकेपछि प्रधानमन्त्रीका लालची, नत्र भने तपाईँलाई देशका ठुला ठुला भ्रष्टाचारीहरू, ठुला ठुला तपाईँलाई अहिलेसम्म दबिएका र दबाइएका फाइलहरू चाहिँ खुल्दै थिए।
त त्यतिखेर त रविलाई पनि प्रधानमन्त्रीको अफर गरे नि।
लुटेराहरूले देशबाट आउट नगरेसम्म र नयाँ नेतृत्व अगाडि नआएसम्म। अर्को कुरा दुर्गा प्रसाईले पनि त तपाईँको पटक उनले तपाईँको लर्कारेको होइन सरकारलाई, मलाई देऊ, म एक घन्टामा समातेर ल्याउन सक्छु, 2 घन्टामा समातेर लिएर आउन सक्छु भनेर नेपाल सरकारले त्यो पहुँच पुग्दैन त। प्रहरीका प्रमुख बनाउँदैन तपाईँको झोले बनिसकेपछि गर्ने खालको वातावरणै सिर्जना भएन। यहाँ पार्टीको झोले गरेर तपाईँको राष्ट्रपति एउटा एउटा फेरि तपाईँको राजमहल टाइपको बिल्डिङ दिनु पर्दो रहेछ। अस्तिसम्म तपाईँको 36 अर्ब भन्दामा माथि प्रफिट भएको विद्युत प्राधिकरण आज एकाएक तपाईँको 11 अर्बभन्दा बढी घाटामा छ भन्ने कुरा आइरहँदाखेरि यो सरकारलाई जुन तपाईँको अब 4 महिना पछि अब त्यहाँ गएर संसदहरूले नै तपाईँको सरकार गिराउने र बढाउने हो। धार्मिक स्थलमा गयो भने विरोध गरेर नमिल्ने ठाउँमा उसको कुरै नसुनिदिएर बरु हिँडिदिन्छन्।
धेरै पटक भयो सम्माननीय प्रधानमन्त्रीले भाषण गर्दै गर्दा जनता उठेर हिँडेको दृश्य पनि देखियो।
भएन। सिरामा अस्ति लाजामर्दो भएन, धेरै ठाउँमा भएन, हिजो अस्ति तपाईँलाई लुम्बिनीमा भएन, विदेश जाँदा कालो भन्दा खानु पर्यो।
विदेश जाँदाखेरि कालो झन्डा पनि खानुपर्छ,
अब यिनीहरूको धोती कहाँनिर खुसिसक्यो भने नि रवि लामिछानेलाई लानको लागि एउटा एउटा जाहेरी त चाहिन्थ्यो, त्यो जाहेरी नै नक्कली षड्यन्त्रपूर्ण ढङ्गबाट यो तपाईँको जाहेरी हालिएको रहेछ कि प्रुफ र प्रमाण खोजेर तपाईँको अदालत जेल करार गर्नु पर्यो। एउटा नैतिक धरातल हुँदैन, एउटा सरकारको नैतिक आधार हुँदैन। 8 अर्ब घोटाला गर्ने व्यक्तिमा पर्छ जीबी राई, 87 अर्बमा 80 अर्ब, खोइ 80 अर्ब त यिनै नेताका वरिपरि घुम्ने व्यक्तिहरू हुन् त, खोइ जेल लगेको। अर्को कुरा रवि लामिछानेलाई यति धेरै दुःख दिएर तपाईँको राष्ट्रिय राजनीतिलाई तपाईँ तरङ्गित बनाएर कतिजना नेपाली जनताले फसेको पैसा फिर्ता पाए, कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए त अहिलेसम्म? जीबी राई खोइ अब 40 लाख भन्दा बढी तपाईँलाई क्रियाशील सदस्यहरू छन्, सबैभन्दा सबै युवाहरू छन्। 40 लाख युवाहरूले तपाईँलाई एकजना युवाले 5 जना मात्रै जोड्यो भने कति? अहिले जनमतमा जाने हो भने त्यो जनमत उनीहरूले देखिसके के व्यक्तिहरूको तपाईँलाई धारणा बुझिसके यिनीहरूले।
एउटा अङ्कुश लगाउने ठाउँ चाहिँ बन्थ्यो।
अंकुश त लाउँथे होला नि, जनताको चित्त बुझाउ, सारा नेपाली जनताले यो कुरा उठाइरहेछ, तिमी किन एकदम त्यो पेलिरहेछौ भनेर आवाज त गर्थे होला नि अध्यक्ष भइदिए, अभिभावक भइदिएको भए त। अब शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई के फरक छ त? शेरबहादुर देउवा भनेको प्रधानमन्त्री भयो, उसले बोलेको कुरा ऊ एक शब्द बोल्न नसक्ने राष्ट्रपति भए। न राजा चाहिन्छ भन्नुको कारण चाहिँ मलाई के लाग्छ भने राजा भनेको सबैको साझा हुन्छ। यो एमाले र काङ्ग्रेसको गठबन्धन छ नि, नटुटिकन यो अघि बढिरहनुपर्छ र यिनीहरूले यस्तै खालका अत्याचार र यस्ता खालका तपाईँको एउटा जनताको पछि एउटा वितृष्णा जगाउने कामहरू गर्दै जानुपर्छ, अनि मात्रै जनताले चेत्छन्, अनि मात्रै अझै कति धोती खुस्काउने हो।
किन सर?
अब त अझै खुस्काए हुन्छ क्या। एमालेलाई पनि तपाईँको रवि लामिछाने चाहिएको छ, माओवादीलाई पनि चाहिएको छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा राजनीतिक विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। सर स्वागत छ यहाँलाई, नमस्कार। रवि लामिछाने जेलमा छन्, त्यो पनि सहकारी ठगी मुद्दामा।
अहिले यो सरकारको त त्यो पुरै धोती खुसिसक्या हो होइन, पुरै पुरै धोती खुसिसक्या हो, उसले धोती खुसिसक्या हो, छ्याङ्गै सबै त्यो कुरा देखिराखिएको छ।
यो सरकारको धोती खुस्किसकेको छ।
तर देखिँदाखेरि नि उसले बुझ पचाएर हिँडिरहेको देख्छु मैले सरकारलाई। किनभने रवि लामिछानेमाथि गरेको जुन तपाईँ एउटा षड्यन्त्र, जुन किसिमको प्रपञ्च, जसरी पनि रवि लामिछानेलाई तपाईँको जेलमा राखेर सडाउने र तपाईँको युवाको आवाजलाई बन्द गर्ने भन्ने जुन सोचबाट प्रेरित भएको सरकार हो, यो सरकारले जुन तपाईँको एउटा बर्बर एउटा आतङ्क फैल्याएर एक किसिमको तपाईँलाई हुँदै नभएको कुरालाई तपाईँको मिडियाबाजी गराएर, मिडिया ट्रायल गराएर होइन, आफ्ना तपाईँको त्यो खालको एउटा सिर्जना गरेर र अहिले तपाईँको हेर्नुहुन्छ भने तपाईँलाई कतिपय किर्ते तपाईँको एउटा जाहेरीका कुराहरू पनि आइरहेका छन्। कृत्य जाहेरी गरेर त्यो प्रपञ्च गरेर जुन तपाईँको रविलाई फसाइएको छ, यो त के भन्छु भने तपाईँलाई एउटा रविलाई फसाउँदै गर्दाखेरि उनीहरू स्वयं फसिरहेका छन्, जनताको नजरबाट उनीहरू तिरस्कृत भइरहेका छन्, नाङ्गिरहेका छन्, तर रविको जय जयकार बढिरहेको छ। रवि जेलमा गएर पनि ऊ दोषी हो भन्ने कुरा जनताले बुझेको भए उनीहरूलाई फाइदा हुन्थ्यो होला, तर यिनीहरूले जबरजस्ती लगेर रविलाई तपाईँको जेलमा कोचे तापनि जनताहरूले यो कुरालाई मान्न पक्ष छैनन्, जसले कारणले गर्दाखेरि रासपा, सिङ्गो रासपालाई रविको कारणले गर्दा धेरैभन्दा धेरै फाइदा भइरहेको मैले चाहिँ देखेको छु। व्यक्तिगत रूपमा उसलाई दुःख भएको छ, बिचरा कष्ट भोग्नु परेको छ। त्यो कारणले गर्दाखेरि आम तपाईँको एउटा चितवनवासी मात्रै नभएर नेपालभरिका तपाईँको एउटा जति पनि तपाईँको एउटा देशप्रेमी, राष्ट्रप्रेमी र युवा नेतृत्व अघि बढ्नुपर्छ भन्ने चाहने व्यक्तिहरूको मन दुखेको छ होइन। त्यो कारणले गर्दा पखलास तँलाई 84 त आउला भनेर जनताले कुरेर बसेका छन्। आखिर जनताले गर्ने के हो र? रोडमा गएर हल्ला गरौँ भने रोडमा गएर तपाईँले एउटा शान्तिपूर्ण आन्दोलन गर्दाखेरि पानीको फोहोराले तपाईँको चार बल्याङ लड्ने गरी हान्छ, गोली बर्साउँछन् यिनीहरूले होइन। उस्तै पर पनि तपाईँको विभिन्न किसिमका तपाईँको जाल जेड षड्यन्त्र गरेर सधैँको लागि जेलमा लगेर कोचेर फसाउने खालका षड्यन्त्र पनि यो सरकारले गर्न पछि हट्दैन। त्यो कारणले गर्दा जनताले गर्ने के त? पखलास भन्नु बाहेक त हाम्रो पनि दिन आउँछ, त्यो बेला हामी देखाउँछौँ भन्नु बाहेक त अरू केही पनि छैन।
तर विद्रोह गर्न सक्छ नि जनताले। यस्तो अवस्थामा पनि भ्रष्टाचारले चरममा देश डुबिरहेको अवस्थामा र आशा गरिएका युवा नेताहरूलाई एकपछि अर्को प्रतिशोध साधिरहेको अवस्थामा जनताहरू किन मुख दर्शक बनेर बसेका छन् त?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको तपाईँलाई यो देशमा अहिले हेर्नुहुन्छ भने अलि तपाईँ हामी जस्ता अलिकति केही गरौँ भने जोसिला युवाहरू सबै बाहिर छन्। बिचरा बाहिर बसेका युवाहरूले किसिमको आवाजहरू बुलन्द गरिरहनु भएको छ।
जस्तो युवाहरूलाई विदेश जाने बाध्य बनाइएको हो कि रहरले गएका हुन् त?
होइन, सबैभन्दा पहिलो कुरो युवाहरूलाई विदेश जानलाई तपाईँलाई रहर कसैलाई पनि छैन, सबै बाध्य हो। मात्रै तपाईँलाई दुई छाक खानको लागि, एक सरो लगाउनको लागि र आफ्ना सामान्य तपाईँलाई बेसिक निड्सहरू फुलफिल गर्नको लागि र आफ्ना बालबच्चा पढाउनको लागि भनेर तपाईँको उहाँ गएर तपाईँको 18-18 घन्टा 16-16 घन्टा नेपालीहरू खट्न बाध्य छन्। यो बाध्यता हो नेपालीहरूको। यो बाध्य बनायो त यो तपाईँको सरकारले हो नि, यो तपाईँको देशको तपाईँलाई यो तपाईँ एउटा भ्रष्ट गर्ने लुटेराहरूको कारणले गर्दा हो नि।
कसले बाध्य बनायो सर?
देशमा कुनै कल कारखाना छैन, कुनै उद्योग छैन, कुनै धन्दा छैन, जसले गर्दाखेरि कुनै पनि तपाईँको एउटा बेरोजगारहरूले तपाईँलाई कुनै काम गर्ने खालको गरी खाने वातावरण यहाँ देशमा छैन। नभइसके पछाडि तपाईँलाई एक सरो लाउनको लागि र दुई छाक खानको लागि मात्रै पनि तपाईँको नेपालीहरू विदेशिन बाध्य छन्। जसो कारणले गर्दा आज युवा नेतृत्वहरू देशमा जो व्यक्ति केही गर्छौँ भने व्यक्तिहरूको घाँटी निमोट्ने, भित्र थुनिदिइहाल्ने होइन, सारा युवाहरू बाहिर छन्। यो देशमा तपाईँलाई अलिकति रहेका व्यक्तिहरू भनेका आफआफ्नो तपाईँ एउटा परिबन्धमा परेका, समस्यामा परेका व्यक्तिहरू मात्रै बाँकी देख्छु मैले चाहिँ। र जति बाँकी छन् ती बाँकी भनेको झोलेहरू छन् होइन, पार्टीका झोलेहरू छन्, पार्टीका नेताहरूको मलद्वारलाई हरिद्वार भनेर जिउ हजुरी गरेर ढोग्ने मात्रै छन् यहाँ भएको त्यही हो नि त।
पार्टीका झोले।
तर जनताहरू नउत्रेको होइन नि। हेर्नुहुन्छ तपाईँलाई राजा फर्किँदाखेरि स्वागतमा आएको कुरा हेर्नुहोस्। अस्ति भर्खर तपाईँको एउटा चितवनको जुन कार्यक्रम थियो, चितवनको कार्यक्रम हेर्नु कस्तो थियो, जहाँ तपाईँको चितवनमा एक दिन अगाडि शनिबारको दिन मलाई यो 84 दिनसम्म यो राज्यले किन थुन्यो, कारण के थियो र भित्र लगेर मलाई के के गरियो, म माथि कति किसिमका षड्यन्त्र र प्रपञ्चहरू भए, जुन कुरा हामीलाई थाहा छैन नि, त्यो त अदृश्य छ नि। स्वयं भोग्ने रविलाई मात्रै छ नि थाहा छ त्यो कुरा।
ए, त्यसको मतलब तपाईँको मतलब शुक्रबार रवि लामिछाने पक्राउ नपरेका थिए भने रवि लामिछानेमाथि भएको सम्पूर्ण अन्याय खुलस्त हुने थियो।
हो हो होइन, उनले धेरै कुराहरू त उनको हाउभाउबाट पनि बुझिएको हो, उनीमाथि कति धेरै बर्बर आतङ्कहरू र कति धेरै तपाईँको षड्यन्त्रहरू र उसलाई कति धेरै षड्यन्त्र भयो भन्ने कुरा त त्यो उनको आगमन हेर्न सक्छौँ।
मार्नेसम्मको षड्यन्त्र भयो भनेर त मुख खोलेका छन्।
र अर्को तपाईँको अहिले त्यो प्रहरीले जुन गर्ने व्यवहारबाट हेर्न सकिन्छ, मध्यराति भूतले खाजा खाने बेलामा 1 बजे राति जुन तपाईँको एउटा त्रिशुलीको बाटो होइन, अथवा जहाँ तपाईँको नेपालका अहिले काठमाडौँ हेर्ने भने, इतिहासलाई हेर्ने भने नेपालका हस्तीहरूलाई बगाएको बाटो होइन, फालिएको बाटोबाट राति 1 बजे कसैलाई खबर नगरिकन प्रहरीले लानुको पछाडि रिजन के थियो भन्ने कुरा पनि त अहिले खुल्न बाँकी छ नि त होइन। यी सबै कुराहरू जब रवि लामिछानेले शनिबारको दिन जानकारी गराउँछु भनेपछि यो पुरै सेटिङमा, रातारात सेटिङमा, जबकि तपाईँलाई अदालतको फैसला शुक्रबार तपाईँलाई 12-1 बजे 1 बजे अदालत सधैँ बन्द हुन्छ, तर त्यो दिन 7 बजेसम्म पनि वकिलहरूले काम गर्छन्। कुरा बुझ्नु भएन। अर्को कुरा 7 बजे तपाईँलाई त्यहाँनिर जुन बेला तपाईँको फैसला आउँछ, फैसला आउनुभन्दा पूर्वै पुलिसहरू तपाईँलाई सादा पोसाकका प्रहरीहरू तपाईँको पुरै घर घेरेर बसिरहेको कन्डिसन देखिन्छ। यी सबै कुराहरूको जुन प्रपञ्च हेर्दाखेरि भनेको यो युवाहरूको आवाजलाई थुन्ने कोसिस नै हो। त्यसो हुँदाखेरि 84 दिनसम्म आफूमाथि भएको सारा षड्यन्त्रहरूको पर्दाफास गर्ने जुन उसले जमर्को गरेको थिए, त्यो जमर्कोसँग डराएर सरकार लगेर थुनेको हो। र अहिले पनि सबैभन्दा पहिलाको रवि लामिछानेलाई भित्र थुने तापनि रविको विचारलाई उनीहरूले थुन्न सक्दैनन्। जस्तो आज हामीले कुरा बोल्दैछौँ, बोल्दै गरेको कुरा त रविको विचारै हो नि त। त्यसो हुँदाखेरि रविको विचार मात्रै नभनौँ, अब यो देशमा तपाईँलाई 34, 35 वर्षदेखि यो देशलाई पालै पालो मिलेर मिलीजुली जुन एउटा किसिमको लुट्ने काम गरिरहेका लुटेराहरू छन्, यी लुटेराहरूले देशबाट आउट नगरेसम्म र नयाँ नेतृत्व अगाडि नआएसम्म यो देशले कायापलट गर्न सक्दै सक्दैन र यी भ्रष्टाचारी भित्र जाँदै जाँदैनन्।
जस्तो रविलाई प्रतिशोध साधियो भनिरहँदाखेरि, तपाईँहरूले रविलाई प्रतिशोध साधियो भनिराख्दाखेरि बिचरा 6 महिना पहिला मात्रै उदाएको एउटा सानो पार्टी, त्यो पनि अरू गठबन्धनमा मिलेर गृहमन्त्री बन्दै गरेका रवि लामिछानेमाथि प्रतिशोध नै साध्नुपर्ने कारण चाहिँ के हो त?
हजुर, सबैभन्दा पहिला कुरा भनेको यिनीहरूको पङ्क्तिमा उनी थिएनन्। यिनीहरूसँग 34 वर्षदेखि मिलीजुली बाँडीचुडी खाने कुरामा यिनी थिएनन् होइन। यिनीको पङ्क्तिमा उभिन नचाहनु होइन, स्वाभिमानमा उनी झुक्न स्वाभिमानमा बस्न खोज्नु र इमानमा डग्न नखोज्नु नै उनको सबैभन्दा कमजोरी देखियो यिनीहरूको लागि। कुरा बुझ्नु भएन। जब भटाभट फाइलहरू खुल्न थाले, खुल्दाखेरि जब तपाईँको आर्जु देउवाको घरसम्म प्रहरीहरू खाजा पजाका प्रहरीहरू पुगेपछि मर्ता क्या नै कर्ता भनेर जुरुक्क उठेर हिँडेका शेरबहादुर देउवा र तपाईँको आर्जु राणा एउटा बिचौलियाको घरमा पुगेर तपाईँलाई अपवित्र गठबन्धनको रूपमा यिनीहरूको एउटा सहमति भएको छ। 12-1 बजे जुन भूतले खाजा खाने बेलामा बनेको सरकार हो यो। जबकि तपाईँलाई न एमाले र काङ्ग्रेसको न विचार मिल्छ, न सिद्धान्त मिल्छ, न भावना मिल्छ। ए बाबा यसरी मिल्ने हो भने त एमाले र काङ्ग्रेस एकै ठाउँमा मर्ज गरेर एउटै पार्टी बनायो भयो त।
तर उहाँहरूले त भन्नुभएको छ देशको यो अवरोधलाई निकास दिनका लागि बनेको गठबन्धन हो भनेर भन्नुभएको छ त उहाँहरूले।
होइन होइन, यो उहाँहरूले भन्दै गरेको जुन निकास, देशको अवरोधलाई निकास होइन कि उहाँहरूको जुन कर्तुतलाई चाहिँ अवरोध गर्नेलाई होइन थुनेर त्यो आवाजलाई बन्द गर्नको लागि बनेको गठबन्धन हो यो।
जस्तो तपाईँले भन्नुभयो आज देउबाको घरसम्म प्रहरी रवि लामिछानेले पुर्याएपछि रातारात नयाँ समीकरण बन्यो, नयाँ गठबन्धन बन्यो भनेर यहाँहरूले भन्नुभयो। यो कुरा सत्य हो? रवि लामिछानेले आर्जुको घरसम्म प्रहरी पुर्याएका थिए त?
होइन, यो 100% होइन, 100% सत्य हो नि। जब तपाईँको आर्जु देउवाको घरसम्म प्रहरी पुगिसके पछाडि तपाईँको तत्कालीन गृहमन्त्री र तपाईँको प्रचण्डको बिचमा अथवा तपाईँको प्रधानमन्त्रीको बिचमा पनि त छलफल भइसकेपछि र अगाडि बढेपछि अनुसन्धान त हो, अनुसन्धान गर्न पाउनुपर्छ भन्ने कुरा उठिसकेपछि अब हामी बाँकी रहँदैनौँ, अब हामीलाई छोड्दैनन् भनेपछि तपाईँको गएर जुन अहिलेका वर्तमान प्रधानमन्त्रीसँग गएर अफर गरेपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, सबै सरकार तपाईँ चलाउनुहोस्, तपाईँ पनि बच्नुहोस्, हामीलाई पनि बचाउनुहोस्, अरू विकल्प होइन, अरू विकल्प हामीसँग छैन भन्ने कुरा गरिसकेपछि प्रधानमन्त्रीका लालची लोभी अहिलेका वर्तमान केपी शर्मा ओलीले यो कुरालाई स्वीकार गरेर जुन जब तपाईँ त्यो तब तत्कालीन सरकार ढल्यो, त्यो नै देशको लागि सबैभन्दा ठुलो अभिशाप बन्यो।
त त्यतिखेर त रविलाई पनि प्रधानमन्त्रीको अफर गरे नि।
नत्र भने तपाईँलाई देशका ठुला ठुला भ्रष्टाचारीहरू, ठुला ठुला तपाईँलाई अहिलेसम्म दबिएका र दबाइएका फाइलहरू चाहिँ खुल्दै थिए र नेपाली जनताको पक्षमा न्याय हुँदै थियो र देशले केही न केही गर्छ कि भन्ने एउटा आशा पलाउँदै गर्दाखेरि अब डुअर डाईको अवस्था रह्यो। कि त अब जेलमा गएर थुनिनु पर्यो, कि त रवि यो अहिलेका नयाँ नेतृत्वको शक्तिको आवाजलाई चाहिँ बन्द गर्नु पर्यो भन्ने निचोडमा पुगिसकेपछि गरिएको एउटा षड्यन्त्रपूर्ण ढङ्गको तपाईँलाई प्रतिशोध हो यो। यो भन्नलाई म कति पनि हिचकिचाउँदिनँ।
रविमाथि प्रतिशोध हो भन्नलाई तपाईँ हिचकिचाहट हुनुहुन्न।
100 होइन 101% यो प्रतिशोध हो। होइन भने बिहानदेखि बेलुकासँग बरबराउने जीबी राई खोइ जीबी राई खोइ भन्नेहरू आज सरकार चलाउन थाले एक वर्ष भयो, तिनै व्यक्तिहरू हो होइन।
पटक पटक आवाज उठाउनु भएका छ अहिलेका गृहमन्त्रीले जीबी राई कहाँ छन् भनेर, तर आज उहाँ गृह मन्त्रालयमा हुँदाखेरि उहाँलाई प्रश्न गरिरहेका छन् जनताले जीबी राई कहाँ छन्।
अब अहिलेका गृहमन्त्री अहिलेका गृहमन्त्रीले पटक पटक जुन तपाईँको जीबी राई खोइ भन्ने मात्रै होइन, अहिलेका जुन तपाईँको के अरे नेपाली काङ्ग्रेसका महामन्त्री भनाउँदाहरू यो घाँटीको नसा चुडिन्जेल र नसा फुटुन्जेलसम्म रविला के अरे जीबी राई खोइ जीबी राई खोइ भनेर संसद अवरुद्ध गरेर 3-3 महिनासम्म नेपाली जनताको अधिकारलाई तपाईँलाई कुण्ठित गराएर संसदहरूलाई बन्धक बनाउनेहरू आज एक दिन पनि जीबी राई खोइ भनेर सोधेको देख्नु भएको छ? जीबी राईको खोजी गरेको देख्नु भएको छ? आज तपाईँको अपराधीलाई चाहिँ उन्मुक्ति दिएर जसको तपाईँलाई बारातको टाँगाले पनि छुँदैन सहकारीमा, न उनी सहकारीको सदस्य छन्, न उनी सहकारीको सञ्चालक हुन्, न सहकारीको कुनै पनि उसमा तपाईँको समितिमा उनी जोडिएका छन्, न उनले एकै रुपियाँ पनि सहकारीबाट लोन भनेर लिएको प्रमाणित भएको छ। त्यो कुरा केही नहुँदा नहुँदै आज स्वयं सहकारीको सञ्चालक जसलाई सरकारले तपाईँलाई पक्राउ पूर्ति जारी गरेको छ, त्यो संसदले तपाईँलाई आज तलब र भत्ता बुझिरहेका छन्, होइन, फरारको नाटक रचिएको छ, यिनीहरूकै सम्पर्कमा छन्। तर जो व्यक्तिलाई चाहिँ तपाईँको बारातको टाँगाले पनि छुँदैन त्यो व्यक्तिलाई तपाईँको संसारकै सबैभन्दा ठुलो अपराधी जसरी, होइन, यो हजारौँ मान्छेलाई मारेको जसरी र उसले घर घरमा गएर बलात्कार गरे जसरी र मान्छेहरूको खुन बगाए जसरी र मान्छेलाई तपाईँको जानी जानी गरेर लुटे जसरी गरेर अपराधीकरण गर्न खोजिएको छ, यो देशको लागि सबैभन्दा ठुलो अभिशाप हो भन्छु मैले। र युवाहरूको आवाजलाई यसरी दबाउन खोज्दाखेरि यो आवाज दबिएको छैन क्या, झन् तपाईँलाई थिचिएर झन् अझै तपाईँको खारिएर निस्किरहेको अवस्था छ। त्यसो कारणले गर्दाखेरि अब हरेक कुराको फेज आउँछ, यिनीहरूको फेज आउट भइसकेको हो क्या। अब
जस्तो चर्चामा रहेका जीबी राई हुन् जसले सहकारी ठगे भनेर भनिएको छ, तर जेलमा रवि लामिछाने छन् यति बेला। जीबी राईलाई पक्राउ गरेर सरकारले ल्याउन सक्यो भने रवि लामिछानेले क्लिन चिट पाउने बाटो खुल्छ?
सबैभन्दा पहिला कुरो रवि लामिछानेको त्यसै पनि क्लिन चिट छ त, कुरा बुझ्नु भएन। अब रवि लामिछानेलाई अहिले जुन तपाईँको सहकारीमा कहाँबाट जोडे यिनीहरूले भन्दाखेरि भनेको जुन बेला गोर्खा नेटवर्क को उनी एमडी थिए, त्यसको सञ्चालक त्यसको चेयरम्यान जीवी राई थिए। हो, त्यो नाताले मात्रै हो नि त, होइन? तर जुन बेला तपाईँको उनले जुन तपाईँको एउटा उनीहरूसँग जुन 15% तपाईँलाई स्विफ्ट सेयर थियो, त्यो सबै कुराहरू अब म प्रत्यक्ष राजनीतिमा जानुपर्ने भयो, मेरो दिन लिन के छ हिसाब किताब गरौँ र म क्लियर हुन चाहन्छु भनेर उनी त्यहाँबाट क्लियर भएर आफूले दिनुपर्ने कुरा दिएर लिनुपर्ने कुरा लिएर त्यहाँबाट बिदा भएर गएदाखेरि पनि त त्यहाँको त्यो एक वर्षको टाइमभरि त जीवी राई त यिनीहरूकै काखमा थिए त, यही एमाले नेपाली काङ्ग्रेसका नेताहरूको काखमा थिए त, विभिन्न ठाउँमा तपाईँको भाषणबाजी गर्दै विभिन्न प्रोग्राम उद्घाटन गर्दै पैसाको चलखेल गर्दै हिँडिरहेका थिए त। जब जीवी राई तपाईँको रवि लामिछाने 21वटा सिट अगाडि आयो र जब अलिकति तपाईँको एउटा सरकारको एउटा तपाईँको भनौँ न सरकार बनाउने कुरामा पनि उनको एक किसिमको सक्रियता रह्यो र उनी जब गृहमन्त्री भएर उनी प्रवेश गरिसकेपछि जब उनले आँट र हिम्मत गरे त्यसपछि बल्ल जीवी राईलाई लुकाएर जीवी राईलाई भगाएर अनि तपाईँको रवि लामिछानेलाई अप्ठ्यारो पार्ने काम गरिएको हो नि त।
तर भनिन्छ जति बेला जीबी राई फरार सूचीमा थिए त्यति बेला पनि उनी पटक पटक नेपाल आएको प्रमाण चाहिँ अहिले पनि अध्यापन विभागसँग छ भनेर भनिन्छ।
होइन, सबैभन्दा पहिला कुरो इन्डियामा पुगेको भनेर समातेर 15-16 दिन नभइकन तपाईँको रात दिन एक गरेर दुर्गा प्रसादलाई ल्याएर थुन्न सक्ने यो नेपाल प्रहरी कम काबिल छ। नेपाल प्रहरीलाई हामीले काबिलियत त छैन भन्न सकिँदैन, नेपाल प्रहरीसँग त्यो काबिलियत छ, तर इच्छा शक्ति नभएको यो माथि सञ्चालकको इच्छा शक्ति नभएपछि, माथि टाउकीहरूको इच्छा शक्ति नभएपछि जीवी राई होइन प्रहरीलाई निष्पक्ष रूपमा काम गरेर दिनुपर्छ भन्ने माग राख्ने गृहमन्त्री भनेका नारायण काजी श्रेष्ठ, रवि लामिछाने जस्ता व्यक्तिहरू हुन् क्या?
सकिँदैन। प्रहरीको इच्छा शक्ति नभएको कि प्रहरीले निष्पक्ष रूपमा काम गर्न नदिएको?
कुरा बुझ्नु भएन। अहिले प्रहरीलाई तपाईँको निष्पक्ष रूपमा काम गर्न दिएको छ त होइन? प्रहरीका प्रमुख बनाउँदैन तपाईँको झोला बोकेर तपाईँको झोले बनिसकेको अवस्था हो नि त। नेपाली जनताको हक र हितको लागि मात्र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेको हो भने आज तपाईँलाई जीवी राईलाई समातेर ल्याउन सक्दैन थियो सरकारले, सक्दैन थियो नेपाल प्रहरीले, नल्याएको कि ल्याउन नचाहेको, ल्याउन हुँदैन।
दुर्गा प्रसाद ल्याउन सक्नेले जीबी राईलाई ल्याउन सक्दैन भन्ने कुरा हुँदैन।
अर्को कुरा दुर्गा प्रसाईले पनि त तपाईँको पटक पटक उनले तपाईँको लर्कारेको होइन सरकारलाई, मलाई देऊ, म एक घन्टामा समातेर ल्याउन सक्छु, 2 घन्टामा समातेर ल्याउन सक्छु भनेर। नेपाल सरकारले त्यो पहुँच पुग्दैन त, 100% छ, तर ल्याउन नचाहेको हो क्या। जब रवि लामिछानेलाई तपाईँको जीवी राईलाई ल्याउने बित्तिकै रवि लामिछाने त क्लिन चिट हुन्छ, क्लिन चिट भएपछि अब कुन बहानामा त रविको मुखलाई थुन्ने त होइन? अहिले हेर्नुहोस् त तपाईँलाई अत्याचार कति गरेको त। एउटा व्यक्तिलाई नेपालको भौगोलिक विकटता कस्तो छ भन्ने कुरा यो सरकारलाई थाहा छैन। एकै दिन चार चारवटा पेशी राखेर त्यहाँसम्मको अन्याय र त्यहाँसम्मको अत्याचार गर्न मिल्छ। अर्को कुरा भनेको 1-1 करोड तपाईँको धरोटी राख्न लगाएर छुटेको व्यक्तिलाई भाग्छन् जसरी नै एउटा चोर र अपराधी जसो गरेर रातारात जाँड खाएका जडिया प्रहरीहरू पठाएर अन्तिम इच्छा के हो भनेर सोध्न लगाएर उम्ला ठाडो पारेर भोकाएको स्याल र भोकाएको हुँडार जसरी त्यसरी लर्काएर त्यसरी झम्टिन मिल्छ। नेपाली जनता होइनन्, एउटा व्यक्तिको एउटा नैसर्गिक अधिकार हुँदैन।
तर गणतन्त्रमा मिल्दो रहेछ नि सर।
दुई दुई पटक तपाईँको एउटा यिनीहरूले तपाईँको एउटा अनागरिक शुद्ध बनाएर पठाएका व्यक्तिलाई पचासौँ हजार तपाईँको त्यहाँका मतदाताहरूले एउटा तपाईँको मत दिएर पठाएका व्यक्ति होइनन्। आज 21 21 संसदहरूको तपाईँलाई एउटा लिडिङ गरेका, लिडरसिप गरेका व्यक्ति होइनन्। त्यस्ता व्यक्तिलाई तपाईँको रातारात समाएर लानु पर्थ्यो। अर्को कुरा जुन बेला तपाईँको न्यायालयबाट उहाँको एक किसिमको फैसला आउँदै थियो अथवा निर्णय आउँदै थियो त्यति बेला नै उनले प्रत्येक
तर प्रहरी पक्राउ गर्न जाँदाखेरि पनि पक्राउ पुर्जी नलिई गएको छ भनेर भनिएको छ।
पक्राउ पुर्जी नै थिएन त, उनको अगाडि इतिहासमा देख्नुहुन्छ अन्त उनको अगाडि बसेर पक्राउ पुर्जी बनाइएको छ।
तर
के हतारो थियो त्यो, त्यो थाहा हुँदैन त्यो हतारोबाट।
देशमा गणतन्त्र छ भनेर नेताहरूले भन्छन्, हुङ्कार छाड्छन् सर, तपाईँलाई यो गणतन्त्र जस्तो लाग्छ?
यो गणतन्त्र सबभन्दा पहिला कुरो यो गणतन्त्र भनेको त यिनीहरूको लागि मात्रै भयो क्या। यो गणतन्त्र एउटा गाँडेतन्त्र हो, यो कुरा बुझ्नु भएन, यो गाँडेतन्त्र हो। यो तपाईँलाई नेपाली जनतालाई लुट्ने र आफू मात्रै मोटाउने, आफू मात्रै पोसिने काम। यो अहिलेको स्पेसली यो अहिलेको कलङ्कित, अहिलेको भ्रष्टाचारी र अहिलेको तपाईँको दम्बी र अहङ्कारी सरकारले गरिरहेको छ।
गणतन्त्र त विश्वमै उत्कृष्ट व्यवस्था भनिन्छ, तर नेपालमा मात्रै यो अभिशाप किन भयो सर?
सबैभन्दा पहिला कुरा भनेको अहिलेको 21औं शताब्दीमा सबैभन्दा राम्रो व्यवस्था त गणतन्त्र हो नि। लोकतन्त्र गणतन्त्रभन्दा राम्रो व्यवस्था त के हुन सक्थ्यो र? तर यसलाई मिसयुज गरियो, दुरुपयोग गरियो। कुरा बुझ्नु भएन। यहाँ हामीले कुनै पनि हाम्रो नेपालमा आएको राष्ट्रपतिलाई राष्ट्रपति भनेर आदर र सम्मान गर्नै सकेनौँ क्या, गर्ने खालको वातावरणै सिर्जना भएन। यहाँ पार्टीको झोले गरेर तपाईँको राष्ट्रपति भइदिने होइन
हेर्नुहोस् त, सम्माननीय प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा गाली।
गाली। ए बाबा प्रधानमन्त्रीलाई कुनै पार्टीबाट भयो रे, तर देशका प्रधानमन्त्री होइनन्। देशका जनताले अभिभावक त ग्रहण गर्नुपर्ने होइन।
कार्यकारी प्रमुख पद।
कार्यकारी प्रमुख जबकि तपाईँको प्रधानमन्त्री भनेको त चाहे जुनसुकै पार्टीको किन नहोस्, तर प्रधानमन्त्री भनेको एउटा संस्था हो नि त। त्यो संस्थालाई त हामीले आदर र सम्मान गर्नुपर्छ नि, होइन? त्यो संस्कार त हामीसँग छ नि, तर खोइ त त्यो वातावरण बनाएको।
तर हेर्नुहोस् त, गणतन्त्र ल्याएका हिमायतीहरूले जब 25 गते, फागुनको 25 गते एयरपोर्टमा पूर्व राजालाई स्वागत गर्नका लागि लाखौँ जनताहरूको भिड जम्मा भयो, जहाँबाट गणतन्त्र ल्याइयो भनेर तपाईँहरूले भन्नुहुन्छ, त्यहाँ गएर गणतन्त्रका हिमायती नेताहरूले त्यो राजालाई सम्मान गर्न राजसंस्थाको पक्षमा आएका भिड होइन नै, केवल अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री केपी ओलीको विरुद्धमा उहाँले गरेका कामको वितृष्णाका कारणले आएको भिड हो, गणतन्त्र हाम्रो नेपालमा सेफ छ भनेर भन्न भ्याए भन्ने समाचार आएको छ।
सबैभन्दा पहिला कुरो त सबैभन्दा पहिलो कुरो देशमा गणतन्त्र जुन तपाईँलाई राजालाई हटाइयो, जुन गणतन्त्रको कुरा गरियो, धर्मनिरपेक्ष कुरा गरियो, त्यो नै जनताको प्रति धोका थियो। कुरा बुझ्नु भएन? जनतासँग गएर निष्पक्ष रूपमा नगरिकन यो 12 बुँदे समझदारी पनि दुईवटा कुराहरू थिएन, नभइकन ल्याएका हुन्। खैर फेरि पनि त यिनीहरूले आज 18 वर्ष 19 वर्ष भइसकेन गणतन्त्र आएको, जनतालाई डेलिभरी दिन सकेको भए आज नेपाली जनताले फेरि बिदा भएर गइसकेको राज संस्थालाई हारगुहार गर्थे होला त। आज राजा भन्नु र गणतन्त्रको विरुद्धमा नेपाली जनता अगाडि जानु भनेको चाहिँ विकल्प नभएर हो। कुरा बुझ्नु भएन? त्यो वितृष्णा हो। कहाँ जाने त नेपाली जनताले अब, होइन?
तर नेपाली जनतालाई मोह त छ नि गणतन्त्रको,
म यस्तो छ, सबैभन्दा पहिला कुरो लोकतन्त्रमा गणतन्त्र र लोकतन्त्र सहितको गणतन्त्र भनेको त असाध्यै सुन्दर व्यवस्था हो। यसलाई सही सदुपयोग गर्न सक्ने हो भने, यद्यपि अमेरिका जस्तो हुने हो भने, होइन, अरू अरू कन्ट्री अहिले तपाईँको अहिले राष्ट्रपति प्रणाली भएका थुप्रै कन्ट्रीहरू छन् नि, त्यो खालको भइदिएको भए।
प्रत्यक्ष रूपमा जनताको शासन भयो भने।
तर यहाँ त राष्ट्रपति पनि झोले भइदिने, हेर्नुहोस्, उपराष्ट्रपति पनि झोले भइदिने
टाढा नजाउँ न सर, इभन भारत पनि हाम्रो जस्तै व्यवस्था भएको देश हो नि।
भएको देश हो, तर त्यहाँ त्यस्तो खालको छैन। तर यहाँ हेर्नुभयो भने तपाईँको अहिले हेर्ने हो भने तपाईँलाई सारा नेपाली जनताहरूले तपाईँलाई नचाहेर पनि राजा आऊ भन्नुपर्ने बाध्यता भयो। किनभने राजा भन्ने बित्तिकै कुनै दलका हुँदैनन्, ती राजा भनेको सबैका साझा हुन्छन्, होइन? र त्यसो हुँदाखेरि यो तपाईँलाई भोलि गएर प्रत्येक 2 वर्ष 4 वर्ष 5 वर्षमा चाहिँ तपाईँको राष्ट्रपति प्रणाली अन्तर्गत फालिएका अथवा त्यहाँ रिटायर भएका राष्ट्रपतिहरूलाई एउटा एउटा फेरि तपाईँको राजमहल टाइपको बिल्डिङ दिनु पर्दो रहेछ, सेवा सुविधा दिनु पर्दो रहेछ। अमेरिका राष्ट्रपतिदेखि लिएर संसारका राष्ट्रपतिहरू चाहिँ राष्ट्रपति हुन्जेल मात्रै उनीहरू पावरमा हुन्छन्, भएको भोलिपल्ट गएर वेटर बन्न पनि तयार छन्, आफ्नो खेतीपाती गर्न तयार छन्।
तयार छ।
तर हाम्रा यो गरिब देशका राष्ट्रपतिहरूलाई चाहिँ तपाईँको अलिसान महल दिनुपर्ने, राज्यले करोडौँ खर्च गर्नुपर्ने, त्यही खालको सुरक्षा व्यवस्था गर्नुपर्ने, त्यही खालको हुँदै जाने हो भने त अबको 100 वर्षपछि काठमाडौँ भनेको राष्ट्रपतिहरूको मात्रै डम्पिङ साइट हुन्छ।
यस्तो अलिकति अगाडि जाउँ न।
हो, त्यो कारणले गर्दाखेरि नेपाली जनताले राजा भनेको एकजना मात्रै हुन्छ, राजा सबैको साझा, एउटा संवैधानिक एउटा अधिकारसहितको राजा मानिदिने र बाँकी प्रत्यक्ष निर्वाचित जनताबाट चुनिएको कार्यकारी प्रधानमन्त्रीले अगाडि लिएर आऊ भनेको त हो नेपाली जनताले।
यस्तो 62-63को आन्दोलनका ताका तिनै नेपाली जनता हुन् सर, जसले ज्ञाने चोर देश छोड पारसे गुन्डा रुखमा झुन्डा भनेर नारा लगाए।
तर यिनीहरू चाहँदैनन् त्यो।
ती नारा लगाउने आधीभन्दा धेरै युवाहरू यति बेला खाडीमा अथवा युरोपमा झम्पल हानिरहेका छन्, त्यो 40 डिग्रीको घाममा काम गरेर देशमा रेमिटेन्स पठाइरहेका छन्, देश बचाइरहेका छन् भने आधीभन्दा बढी युवाहरू नेपालमा भएका जति पनि छन् तिनै युवाहरू यति बेला राजा आऊ देश बचाउको नारा लगाएर सडकमा आउनका लागि तयार छन्। यो 18 वर्षमा तिनै युवाहरूको मनस्थिति कसरी परिवर्तन भयो, किन भयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको त्यो एउटा हरेक समयको परिस्थिति, एउटा समयको परिबन्ध हुन्छ क्या। त्यो बेलाको एउटा कन्डिसनलाई हेर्ने हो भने नेपाली जनता जहिले पनि परिवर्तनको पक्षमा हो, हेर्नुहोस्, कुरा बुझ्नु भएन। र नेपाली जनता तपाईँलाई जहिले पनि तपाईँको राज संस्थालाई माया गर्ने पक्षमै हो, तर राज संस्थाप्रति यति धेरै कुरा उछालियो, होइन? स्वयं अहिलेका तपाईँको राजालाई त, अहिलेका पूर्व राजालाई त अथवा अहिलेका ज्ञानेन्द्र शाहलाई तपाईँको राजदरबार हत्याको दोषी शुद्ध पनि बनाइयो, होइन?
प्रश्न जनताको प्रश्न पनि यही हो, दोष लगाउने, पटक पटक ज्यानमारा भनिदिने, पटक पटक मूर्ति चोर भनिदिने, तर यो 18 वर्षमा त गणतन्त्रवादी नेताहरूकै शासन छ, उनीहरू नै शासन सत्तामा छन्, उनीहरूले छानबिन गरेर उनलाई दोषी प्रमाणित गर्न किन सकेनन् भन्ने जनताको प्रश्न छ सर।
होइन होइन हो, दोषी शुद्ध नि गराइयो। त्यहाँ गएर तपाईँलाई इमोसनल, त्यही त सबैभन्दा पहिला कुरा जनतालाई अनावश्यक भ्रमहरू फैलाइयो त्यो बेला। जनताहरू पनि तपाईँको एउटा किसिमको त्यो लहलहीमा त्यो बेला भयो, हेर्नुहोस्, होइन? तर पनि तपाईँलाई त्यो भिड आफ्नो ठाउँमा छ, तर जनमत सङ्ग्रह त गर्न सकिन्थ्यो नि त।
सकिन्थ्यो।
जनमत सङ्ग्रह त गरे त यिनीहरूले, गरे त जनमत सङ्ग्रह होइन?
64 सालको मतदान पनि जनताले जनतामा उनीहरू हामी राजा फ्याँक्छौँ भनेर भोट मागेर गएका त पक्कै थिएनन्।
पक्कै थिएनन्। तपाईँको त्यो जनताबाट चुनेर आएको पार्लियामेन्टले गरेको पनि होइन त्यो, होइन? त्यसो भएको कारणले गर्दाखेरि जनतासँग गएर प्रत्यक्षमा गएर तपाईँको जनताको एउटा सुझाव लिएर गरिएको त होइन नि त यो, होइन? एउटा कुरा। अर्को कुरा जुन तपाईँ आज 18-19 वर्ष गणतन्त्र भयो आएको, 18-19 वर्षसम्म त चुपो लागेर निवर्तमान त्यस बेलाका राजा चुपो लाएर बसेकै त हुन्, होइन?
हो।
अहिले पनि त उनी आफ्नो ठाउँमा चुपो लाएर बसेकै त छन्। नेपाली जनताको वितृष्णाको आवाज राजा राजा भनिरहेको छ त उनलाई के टाउको, उनलाई के को दोष, होइन? उनले एक्लै कराएर हुन्थ्यो त भनेको छैन नि। अब के उनले बोलाएका मान्छे हुन् त ती लाखौँ आएका भिडहरू, आज लाखौँ मान्छेहरू कोही आएका छैनन्।
उनी आफू त कहिले सडकमा आएका पनि छैनन्।
उनले उनीहरू जस्तो अनावश्यक कटाक्ष गरेर, उनीहरूको विरोध गरेर, उनीहरूको तपाईँको फेरिस्ता निकालेर बसेका पनि छैनन्।
छैन।
भने एकजना तपाईँको व्यक्तिलाई एउटा नैसर्गिक अधिकार, एउटा मान्छे भएर बन्ने, एउटा नागरिक बनेर बस्ने अधिकार त छ त, होइन? तपाईँ हामीलाई आज देश र जनता बिचमा बोल्ने अधिकार छ भने उनको त पिता पुर्खाले जोगाएको देश हो यो, उनले बोल्ने अधिकार हुँदैन, तर पनि उनी बोलेका छैनन्। अनि त्यसरी नेता होइन, यिनीहरूले सबैभन्दा पहिला कुरो भनेको हाम्रो आवाजलाई जस्तो अहिले दबाउनलाई विभिन्न किसिमका प्रपञ्चहरू रच्ने, विभिन्न किसिमका खोज्ने, साट जाल झेड षड्यन्त्रहरू गर्ने, कानुनी छिद्रहरू खोजेर हामी जस्तो तपाईँलाई एउटा देश र जनताको विषयमा बोल्ने युवाहरूलाई पनि दबाउने, दिन दहाडै लाठी प्रहार गर्ने, घाइते बनाउने, धम्क्याउने काम त नभएको होइन नि, भइरहेको छ नि, होइन?
तर तर तपाईँ हाम्रो बोल्ने अधिकारलाई पनि नेताले खुम्च्याउन खोजिरहेका छन्।
तर देश र जनताको लागि जुन तपाईँको एउटा सच्चा आवाज बोल्ने मान्छे इमान्दार हुन्छ, उसले कसैको केही खाएको हुँदैन, उसलाई दुई शब्द बोल्नलाई र सत्य कुरा बोल्नु कहिले पनि डराउँदैन र नडराउने मान्छे बोलिरहेको हुन्छ। जति धम्की आउँछ, जति तपाईँलाई सरकारले तर्साउन र तपाईँको दबाउन खोज्छ, त्यति नै उग्र र त्यति नै बलवान तपाईँको देशप्रेमी युवाहरू हुने गर्छन्। जुन तपाईँ हामीले गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, होइन, ती त्यस्ता त्यस्ता योद्धाहरूबाट पनि हामीले पाठहरू सिक्न सक्छौँ, इतिहासहरू पढ्न सक्छौँ।
तपाईँ हाम्रो बोलीको कारण भनेको तिनै चारजना शहीदहरू हुन् जति बेला 2007 सालमा प्रजातन्त्र ल्याउनका लागि जीवन आहुति दिए।
तिनै चारजना शहीदहरू हुन्। जुन बेला त्यस्तो कठोरभन्दा कठोर सजाय दिएर जनताको एक शब्द बोल्न नदिने अवस्थामा त उहाँहरू बोले। अहिले त हामी गणतन्त्रमा छौँ, होइन, 21औँ शताब्दीमा छौँ। 21औँ शताब्दीमा संसार कहाँदेखि कहाँ पुगिसक्यो। हाम्रो आँखा अगाडि नेताहरूले तपाईँलाई मिली मिली भ्रष्टाचार गरेको हामीले देखिरहेका छौँ। तपाईँ हेर्नुहोस् त, पोखराको विमानमा तपाईँ विमानस्थलमा तपाईँको 14 अर्ब घोटाला भएको कुराहरू अहिले तपाईँको प्रतिवेदनले प्रमाणित गरिसकेको छ। यो सरकार चुपो लाएर कानमा तेल हालेर बसेको छ। अस्तिसम्म तपाईँको 36 अर्ब भन्दामा माथि प्रफिट भएको विद्युत प्राधिकरण आज एकाएक तपाईँको 11 अर्बभन्दा बढी घाटामा छ भन्ने कुरा आइरहँदाखेरि र तपाईँको झिपिक झिपिक बत्ती गइरहँदाखेरि तपाईँ हामीलाई कति रिस उठ्छ होला। यो सरकारलाई जुन तपाईँको अब 4 महिनापछि स्वतः अवकाश भएर जाँदै गरेका कुलमानलाई 4 महिना पहिल्यै उसलाई गलत्याएर आफ्ना कोटाको व्यक्ति सालो केटालाई हाल्न किन हतार थियो? यहाँबाट नेपाली जनताले बुझ्दैन। देश र जनताको यो एउटा सारा नेपाली जनतालाई लालायित हुने र सबैले लोभिने खालको सहर बनाउँछु भनेर लागेका एउटा स्वतन्त्र व्यक्ति बिचरा एकजना बालेन शाह माथि सरकारले गरेको हेर्नुहोस् त, चारैतिर एउटा नाकाबन्दी गरेर गरेको एउटा दबाब हेर्नुहोस् त।
सामूहिक सञ्जालमा देखिएको गाली वितृष्णाको कारण त्यो पनि हुनसक्छ नि।
र तपाईँको आफ्ना तपाईँको झोले कार्यकर्ताहरू र झोले तपाईँको एउटा स्थानीय सरकार बनाउँदा वडा अध्यक्षहरूलाई लिएर गएर दिन दहाडै गएर तपाईँको कार्यालय फुटाएर विवादित व्यक्ति जुन तपाईँको अदालतमा मुद्दा चलिरहेको छ त्यस्ता व्यक्तिलाई लगेर राख्ने हतारो किन भयो? यो देशमा अरू सचिवहरू थिएनन्, अरू सचिवहरू पठाउन सकिँदैन थियो त्यहाँ। केही समय पर्खेर त्यो तपाईँको एउटा अख्तियारबाट आउनुपर्ने क्लियरेन्स भइसकेपछि लाँदा हुन्थ्यो त। ए बाबा, तपाईँको बालेन शाहले अत्याचारै गरेका रहेछन्, तपाईँको गल्ती नै गरेका रहेछन्, ऊमाथि अपराधै गरेका रहेछन् भने ती अहिलेका गुरागाई, सरोज गुरागाई भन्ने मान्छेलाई पनि त अदालतको बाटो त ढोका त खुल्ला थियो त, जान सक्थे त। तर के त्यसरी बल आफ्नो शक्ति छ भन्दैमा दुई तिहाईको दम्ब देखाएर त्यो पच्ची हो पाच्ची हो?
जस्तो भनिन्छ नि राजाको शासनकाल निरङ्कुश थियो भनेर तपाईँहरूले त कति भोग्नु पनि भयो, तर अहिलेको शासन, हाम्रा नेताहरूले चलाएको शासन व्यवस्था, अहिलेको राज्य व्यवस्था हेर्दाखेरि के लाग्छ तपाईँलाई?
यस्तो छ।
अहिले निरङ्कुश छ कि त्यति बेला निरङ्कुश थियो?
सबभन्दा पहिला कुरो निरङ्कुशता कुनै बेला थियो भने त्यो राज तपाईँको एउटा निरङ्कुशता नथियो, नभएको होइन, थियो। तर निरङ्कुशता पनि तपाईँको एउटा कुनै पनि बेला कस्तो हुन्छ भने नेतृत्व गर्ने, लिडिङ गर्ने व्यक्तिले निरङ्कुशता कहिलेकाहीँ चाहिन्छ क्या, होइन? यो देशमा तानाशाह पनि जरुरी छ, तर तानाशाह के हुनु पर्यो? परोपकारी तानाशाह हुनु पर्यो र देश र जनताको हितको लागि भएको परोपकारी तानाशाह हुनु पर्यो।
राजा महेन्द्र जस्तो हुनु पर्यो।
राजा महेन्द्र जस्तो अहिलेको तपाईँको यिनीहरूले गरेको तानाशाह देश र जनताको हितको लागि छ? कम्पनीमा राखेको पैसा देश र जनताको हितको लागि हुनसक्छ?
जसले तपाईँलाई डुबेर तपाईँलाई रसातलमा पुगेर बन्द भइसकेको सक्न लागेको तपाईँलाई एउटा संस्थानलाई तपाईँलाई यो लेभलमा ल्याएर हाइट गरेका र नेपाली जनताले बुझेका व्यक्ति कुलमान घिसिङलाई बाहिर निकाल्नु राष्ट्रको लागि हित हुन सक्थ्यो? बालन शाहमाथि चौतर्फी तपाईँलाई एउटा घेराबन्दी गरेर असफल गराउन खोज्नु यो देश र जनताको हितको लागि हो। रवि लामिछाने जस्तो जुन व्यक्ति जसले तपाईँको एउटा युवाको आवाज बनेर सारा नेपाली जनता युवाहरूको एउटा आशा र भरोसाका ढुकढुकी बनेर अघि बढेका व्यक्तिलाई अनावश्यक जाल झेड षड्यन्त्र गरेर जेलमा कोच्नु यो देशको हितको लागि छ होइन? यो छैन। त्यसै गरी तपाईँलाई एउटा तराईमा तपाईँलाई अहिले हृदय गरेको दलहरूलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर तपाईँको राष्ट्रिय जनमत पार्टी र तपाईँलाई एउटा नागरिक उन्नति पार्टीको एक किसिमको मेल हुने गर्दै गर्दाखेरि एउटा नाटकीय प्रपञ्चको रूपमा एउटा कर्मचारीलाई दोष दिएर रेशम चौधरीलाई लगेर थुनेर 5 घन्टापछि गल्ती भएछ भनेर छोड्ने यो राष्ट्रिय हितमा छ?
सरकार घुँडा टेकेको हो नि।
100% मैले भने यिनीहरू धोती खुसिसकेको हो क्या। नेपाली एउटा सबैभन्दा पहिला कुरो भनेको 2/3, सबभन्दा पहिलो कुरो अहिलेको हाम्रो पार्लियामेन्टको सिस्टमै त्यही छ होइन। अब त्यहाँ गएर संसदहरूले नै तपाईँको सरकार गिराउने र बढाउने हो। संसद जति सबै उनीहरूसँग 2/3 र दुईतिर उनीहरू मिलिसकेपछि बाध्य भएर मात्रै हो। तर लाज लाग्नुपर्ने, कुरुकुरी हुनुपर्ने। आज हेर्नुहोस् त तपाईँलाई जनता जहाँ जान्छन् उनीहरू त्यहाँ जनताको विरोध मात्रै हुन्छ।
निश्चय पनि
धार्मिक स्थलमा गयो भने विरोध गरेर नमिल्ने ठाउँमा उसको कुरै नसुनिदिएर बरु हिँडिदिन्छ मान्छे।
धेरै पटक भयो। सम्माननीय प्रधानमन्त्रीले भाषण गर्दै गर्दा जनता उठेर हिँडेको दृश्य पनि देखियो।
भएन, सिरामा अस्ति लाजमर्दो भएन, धेरै ठाउँमा भएन, हिजो अस्ति तपाईँलाई लुम्बिनीमा भएन, विदेश जाँदा कालो भन्दा खानु पर्यो।
विदेश जाँदाखेरि कालो झन्डा पनि खानुपर्छ।
त्यो एउटा तपाईँको यहाँको राज्यको प्रतिनिधित्व गरेर गएका तपाईँलाई स्वास्थ्य मन्त्री हाम्रो प्रदीप पौडेलजीलाई अस्ति तपाईँको यो दुबईमा हेर्नुहोस् त, युएईमा त्यति रमाइरहेका युवाहरू एकाएक तपाईँको आक्रोशित भए, एकाएक आक्रोशित भए।
पौडेल।
ए बाबा, त्यो बुझ्नु पर्दैन हामी कति तृषित भइरहेका छौँ। नेपाली जनताबाट हामीमा नेपाली जनताप्रति कति धेरै वितृष्णा आएको छ, हामी गलत छौँ भन्ने कुरा यिनीहरू सोच्नु पर्दैन।
यति बेला जनताको प्रश्न छ सर, जति बेला रवि लामिछानेको सहकारी काण्ड संसदमा चलिरहेको थियो, उनीमाथि आक्षेप लगाइरहेका थिए काङ्ग्रेसका महामन्त्री लगायतका काङ्ग्रेसका व्यक्तिहरू, एमालेका व्यक्तिहरूले फाइल हल्लाउँदै हामीसँग प्रमाण छ भनेर भनिरहेका थिए। यति बेला अदालतलाई प्रमाणको जरुरत छ भनेर भनिन्छ। त्यो प्रमाण गगन थापाले कहिले पेश गर्ने?
त्यही त सबैभन्दा पहिला कुरो अब यिनीहरूको धोती कहाँनिर खुसिसक्यो भने नि रवि लामिछानेलाई जुन तपाईँको भित्र लानको लागि एउटा एउटा जाहेरी त चाहिन्थ्यो, त्यो जाहेरी नै नक्कली, मलाई सोध्दै नसोधी, मलाई जानकारी नगराइकन, हामीलाई जानकारी नगराइकन एउटा तपाईँको एउटा बहुत षड्यन्त्रपूर्ण ढङ्गबाट होइन यो तपाईँको जाहेरी हालिएको रहेछ, म त यसमा सामेल छैन भनेर अहिले व्यक्तिहरू भनिरहेका छन् होइन। 15, 16 जना 17 जना कतिजनाको नाममा 7 जनाभन्दा बढी व्यक्ति मिडियामै आइसके, मलाई थाहै छैन भनेर।
आइसके।
यो एउटा तपाईँको एउटा नैतिक धरातल हुँदैन, एउटा सरकारको नैतिक आधार हुँदैन, त्यो यो सरकारको नैतिकता खोइ। अर्को कुरा जहिले पनि हेर्न मिल्दैन, हेर्न नमिल्ने, हेर्न नमिल्ने भनेर तपाईँलाई त्यसरी जनताको प्रतिनिधिलाई दुःख दिन मिल्छ कि प्रुफ र प्रमाण खोजेर तपाईँको अदालतले जेल, अदालत तपाईँको जेल करार गर्नु पर्यो, होइन भने तपाईँलाई त्यसरी विचाराधीन अवस्थामा। अर्को कुरा सहकारीमा तपाईँलाई भन्नु 93 अर्ब घोटालाको कुरा हो क्या, 87 अर्बदेखि लिएर 93 अर्ब बिचको कुरा छ।
87 अर्बको कुरा, तर खोजी 1 अर्बको छ।
खोजी 1 अर्बको छ, तीमाथि जीबी राईको मात्रै कुरा यहाँले आइरहेको छ। जीबी राई मात्रै होइन, जीबी राई त 8 अर्बको हो, 8 अर्ब घोटाला गर्ने व्यक्तिमा पर्छ जीबी राई भने बाँकी 87 अर्बमा 80 अर्ब खोइ, 80 अर्ब त यिनै नेताका वरिपरि घुम्ने व्यक्तिहरू हुन् त, खोइ जेल लगेको। अर्को कुरा रवि लामिछानेलाई यति धेरै दुःख दिएर तपाईँको राष्ट्रिय राजनीतिलाई तपाईँ तरङ्गित बनाएर होइन, यो एक वर्षदेखि 1-1.5 वर्षदेखि तपाईँ सरकार यसैको परिप्रेक्ष्यमा घुमिरहेछ, उपलब्धि के भयो? कतिजना नेपाली जनताले फँसेको पैसा फिर्ता पाए? कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए त अहिलेसम्म होइन? यसको मूल मर्म त त्यहाँ होला नि त होइन?
तर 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 संसदमा प्रमाण खोज्ने गगन थापाले रवि लामिछानेलाई थुनेर कति रुपियाँ पैसा पीडितले फिर्ता पायो भनेर बोलिदिनु पर्छ होला नि त।
नेपाली पचासौँ लाख, त्यही त मैले भन्दैछु त, सबैभन्दा पहिला कुरो त्यो नैतिकता छ, त्यो नैतिकता र त्यो इमान्दारिता छ गगन थापा भन्ने व्यक्तिसँग भने उसले छातीमा हात राखेर सोच्नुपर्छ कि पर्दैन? जीबी राई खोइ भन्ने र तपाईँको करोडौँ लोन 3 पुस्ते राखेर ल्याप्चे हानेर लोन लिएको प्रमाण मसँग छ, म देखाइदिउँ देखाइदिउँ भनेर कुर्लिने गगन थापा। ए गगन, तिम्रो कारणले आज कतिजना सहकारी पीडितले पैसा फिर्ता पाए? सहकारी पीडित बिचरा अनमोलमा परेर रोइरहेका छन् अहिले। लाज हुँदैन सरकारलाई। आज सहकारी पीडितहरू र मिटरबाजी पीडितहरू स्वयं जेलमा गएर हात जोडेर रविसँग रोइरहेका छन्। उनलाई यो सरकारले जेलको कटघरीमा थुनेर राखेको छ, तर ती कैदी थुनेर राखेको त कैदी भन्नु पर्यो नि, ती कैदीप्रति जनताको, यो सरकारप्रति विश्वास छैन, तिनीप्रति जनताको विश्वास छ क्या।
हो,
जसले गर्दा अहिले गएर तपाईँको त्यहाँ गएर जेलमा गएर उनीहरू रुइरहेका छन्।
त्यही त, जनता त रविलाई 3 करोड 50 लाख नेपाली जनतामा केही बाहेक, केही नेता बाहेक एकजना पनि रविलाई सहकारी ठग भनेर मान्न तयार छैनन् जस्तो देखिएको छ सामाजिक सञ्जालमा दृश्य।
सबैभन्दा पहिला कुरो, रविलाई फसाउँदाखेरि जसलाई फाइदा हुन्छ त्यही त्यही व्यक्तिहरू मात्रै हो रविको विपक्षमा बोल्ने, एउटा कुरा। अर्को कुरा, रवि फुत्त उफ्रेर संसदमा आएका त होइनन्, त्यो आउनुभन्दा पूर्व पनि त उसले धेरैको धोती त खोलेका छन्,
होइन, सबैभन्दा धेरै मतले जितेर आएको संसद हो रवि लामिछाने।
हो मिते जितेर आएका हुन्। अर्को कुरा मैले अघि भन्दै थिएँ तपाईँलाई, मिडियामा हुँदाखेरि पनि त उनले धेरैको उद्धार गर्ने क्रममा धेरैको धोती त खुस्किएका छन्, खोलेका छन्। जसले यो देशलाई दिनदहाडै लुटिरहेका थिए, जसलाई उनले तपाईँको मिडियामा ल्याएर नाङ्गेझार पारे, ती व्यक्ति त रविका कहिले पनि मित्र हुन सक्दैनन्।
सक्दैन।
जसले तपाईँलाई आफैले पढाउँदै गरेको बालिकालाई, होइन, बालिकाहरूलाई भनौँ न, एकजना त भेटिए, तर त्यस्ता बालिकाहरू धेरै थिए। रङ्गे हात गरेर तपाईँको रङ्गे हात समातेर तपाईँलाई मिडियामा उसको अनुहारलाई तपाईँको संसारभरि देखाइदिएको व्यक्ति त कहिले पनि रविको दुश्मन मित्र हुन सक्दैनन् होला। त्यसै गरी यो देशलाई लुट्ने लुटेराहरू धेरैजनाको धोती त रवि लामिछानेले मिडियामा हुँदा पनि खुस्काएको हो नि त।
हेर्नुहोस् त, मेन स्ट्रिम भनेका मिडियाहरूले पनि प्रतिशोध साधेको जस्तो देखिन्छ रवि लामिछानेको बारेमा।
हो ती व्यक्तिहरू हेत्तेरीका सबैभन्दा पहिला कुरो उनले 12 भाइको जुन संज्ञा दिए नि, त्यो बेला 12 भाइको संज्ञा उनले त्यत्तिकै दिएका होइन नि त।
अह अह अह
ती 12 भाइ त जनताबाट त नाङ्गिसके त होइन। ती व्यक्तिहरूको त्यो अनुहार अहिले सम्झिँदाखेरि पनि नेपाली जनतालाई त तपाईँ एलर्जी हुन्छ त ती 12 भाइहरूको, होइन। त्यसदाखेरि ती 12 भाइ लगायतका व्यक्तिहरू कहिले पनि रवि लामिछानेको मित्र हुन सक्दैनन्। रवि लामिछानेको राम्रो कुरा उनले कहिले गर्दै गर्दैनन्। हो यस्तै यस्ता व्यक्तिहरूको त एउटा मिडिया ट्रायल भएको कारणले मात्रै हो, नत्र भने आम नेपाली जनतामा जानु न, कुन नेपाली जनताले भन्छ अहिले यिनीहरूसँग भएको ब्लेम के हो त? त्यही एउटा सहकारी ठगी होइन, तर यिनीहरूकै तपाईँको एउटा समितिले तयार पारेको होइन। रवि लामिछानेले एक रुपियाँ पनि कहीँबाट नलिएको कुरा प्रमाणित हुन सकेन, उनले लिएका छैनन् होइन। उसले भनेको छ नि त, मैले सहकारीबाट एक रुपियाँ पनि लिएर खाएको रहेछु भने त्यो नर्क खाए बराबर हो, मैले खाएको छैन, मैले लिएको छैन, उसले भनेका छन् र अहिलेसम्म प्रमाणित गर्न सक्यो त सरकारले?
होइन, त्यो प्रतिवेदनमै भनिएको छ रवि लामिछानेले सहकारी ठगेको प्रमाण भेटिएन तर पनि उनलाई कारवाही गर्नु।
प्रतिवेदन भनेको छ। अब सहकारी ठग्नेहरू अरबौँ अरब तपाईँको लुड्याउनेहरू चाहिँ अहिले पनि संसदमा छन्।
तर यस्तो अवस्था छ सर, देशमा युवाहरूमा पुरै वितृष्णा छ र नेपालमा भएका राजनीतिक पार्टीहरूमध्ये अहिले युवा कसैसँग छन् भने रवि लामिछानेसँग मात्रै छन्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्रै छन् भनेर भनिन्छ।
ए बाबा तपाईँको सुन्नु, अहिले तपाईँलाई यो
एकैछिन सर, म तपाईँलाई प्रश्न गर्छु, यति बेला ती युवाहरूको मत कहीँ कतै राजातिर पनि देखिएको छ। तिनै रवि लामिछानेसँग भएका स्वतन्त्र युवाहरू जसले 84को चुनावमा रवि के अरे 79को चुनावमा रवि लामिछानेको पार्टीमा भोट हाले, तिनै युवाहरू हुन् राजाको पक्षमा सडकमा जाने भनेर भनिन्छ। यति बेला रवि लामिछानेमाथि निकै ठुलो प्रतिशोध साधिएको छ, उनलाई पनि निक्लिने बाटो चाहिएको छ। यही अवस्थामा उनले जेलबाटै राजा बोलिदिए भने देशको स्थिति, देशको राजनीतिक परिस्थिति कता मोडिएला सर?
यस्तो छ, रविले अहिलेसम्म राजाको विरोध गरेर सुन्नु भएको छ? छैन।
पार्टी स्टार्टिङमा मुकुल ढकालले खुलस्ता पारेका छन्, रवि लामिछाने राजासँग मिल्ने लाइनमा हुनुहुन्थ्यो, मैले नै रोकेको हुँ भनेर।
होइन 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 सुन्नु, होइन, उनले विरोध पनि गरेका छैनन् र यो देशलाई राज संस्था चाहिन्छ पनि भनेका छैनन्।
तर उनले एउटा बोली बोलेका छन्, गेट रेडी फर रेभोल्युसन, परिवर्तनका लागि तयार हुनुहोस्।
तर तर तयार हुनुहोस्। हो त्यो कारणले गर्दाखेरि ए बाबा, यो देश र जनताको हितको लागि चाहने सबै व्यक्तिहरू त एक ठाउँमा आउँछ नि त। जसले तपाईँलाई मिलिजुली लुट्न पाएको छ, लुटेर खान पाएको छ, त लुटेराहरूको झोली थापेर बस्न खान्छ, ती व्यक्ति बाहेक तपाईँ हामी तपाईँको देन न लेन भएका व्यक्तिहरू त जे सही हो त्यही बोल्छौँ नि, जे सत्य हो त्यही बोल्छौँ नि, होइन भन्नु त हो।
निश्चय पनि
त्यो भएको कारणले गर्दाखेरि अहिले हेर्नु न तपाईँको 40 लाखभन्दा माथि त क्रियाशील सदस्य भइसक्यो यार। हिजो जन्मेको पार्टी होइन रासपाको, 40 लाख भनेको सानो मान्छे हो, सानो टिम हो होइन।
रासपाको जबकि ठुलो भनिएको पार्टी काङ्ग्रेस एमाले पनि 28 लाख मत मात्रै ल्याएका छन् अघिल्लोचोटिको चुनावमा।
हो अब 40 लाखभन्दा बढी तपाईँलाई क्रियाशील सदस्यहरू छन्, सबैभन्दा सबै युवाहरू छन्। 40 लाख युवाहरूले तपाईँलाई एकजना युवाले 5जना मात्रै जोड्यो भने कति हुन्छ? त्यो कारणले गर्दाखेरि अहिले जनमतमा जाने हो भने त्यो जनमत उनीहरूले देखिसके के व्यक्तिहरूको तपाईँलाई धारणा बुझिसके यिनीहरूले। त्यो कारणले गर्दा कुनै पनि हालतमा रविलाई नङ्ग्याउनुपर्छ। जनताको माझमा यो फटाइ हो, यो डाका हो, चोर हो भन्ने खालको साबित हामीले गराउनुपर्छ, जसरी होस् गराउनुपर्छ भन्ने एउटा पक्षमा यो सरकार छ, कुरा बुझ्नु भएन। र सरकारमा भएका यी केही यो तपाईँको लेन्डुप तपाईँको नेताहरू छन्। कुरा बुझ्नु भएन? आफ्नो सरकार नहुँदा चाहिँ चुप्पो लाएर जे गरे पनि बहुने, अर्का सरकार हुने मात्रै जीवी राई खोज्यो भने कराउने, लाज हुँदैन, सरम हुँदैन, नकचरा लबस्तराहरूलाई। मानवता भन्ने कुरा र तपाईँको एउटा नैतिकता भन्ने कुरा र इमान्दारिता भन्ने कुरा बेची खाने यी तपाईँको यस्ता अपराधी हुँडारहरूलाई यति कुरा थाहा हुँदैन। नत्र भने तपाईँको जीवी राई खोइ भनेर 3-3 महिनासम्म संसद हल्ला बन्द गर्नेहरूले आज जीवी राई खोजेर ल्याउनु पर्दैन।
9 महिना भयो अहिलेको सरकार बनेको।
10 महिना भइसक्यो आज सरकार खोइ जीवी राई ल्याएर खोजेर ल्याउन सके। अर्को कुरा जीवी राई मात्रै हो, 87 अर्बदेखि 93 अर्बसम्म जुन घोटाला गर्नेमा तपाईँलाई यही एमाले र काङ्ग्रेसका मात्रै छन् त सबै, बाहिर त अरू दलका छैनन् त।
हजारजनाभन्दा बढी त फरारको सूचीमा छन् सहकारी ठगमा। हजारजनाभन्दा बढी अहिले पनि सहकारी ठगीहरू चाहिँ ठगी गर्नेहरू फरारको सूचीमा छन्,
फरारको सूचीमा चाहिँ फरार हो, मान्छे त यहीँ छन्, यही वरिपरि छन्।
वरिपरि छन्।
देख्नु भएन हिजो तपाईँलाई के अरे लुम्बिनीमा फरार सूची बनाएका संसद केपीसँग बसेर सँगै बसेर मञ्चमा बसिरहेका थिए।
तर मेरो प्रश्न चाहिँ तेजराज सर, अब भविष्यको कुनै पनि कालखण्डमा यो वितृष्णाको कारणले गर्दाखेरि यति बेला जनताले रुचाएका पात्र रवि लामिछाने र पूर्व राजा ज्ञानेन्द्र शाह बीचको मिलन हुने सम्भावना छ कि छैन तपाईँको दृष्टिकोणबाट है?
होइन, सबैभन्दा पहिला कुरा देश र जनताको हित चाहने सबै एक ठाउँमा आउनुपर्छ, कुरा बुझ्नु भएन। अब बालेन शाह, हर्कबा साम्पाङ, गोपी हमाल, रवि लामिछाने त्यस्तै तपाईँको अहिले तपाईँको राष्ट्र स्वतन्त्र के अरे यता हाम्रो राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू र तपाईँ हामी जस्ता युवाहरू सबै एक ठाउँमा हुनुपर्छ। यो लुटेराहरूको विरुद्धमा एक भइएन भने देश अघि बढ्दैन अब। किनभने 34-35 वर्षदेखि देशलाई तपाईँको मिलिजुली खाने लुटेराहरूले देशलाई लुटिरहेका छन्, यिनीहरू मिलिरहेका छन्, मिलिजुली देशलाई लुट्ने काम भइरहेको छ। त्यसको विरुद्धमा आवाज उठाउनेहरूलाई दबाउने काम भइरहेको छ। आज बिना सित्ती दबाइएको छैन त रवि लामिछानेलाई, दबाइएको छ नि।
त्यो कुरा त राजाले पनि बुझेका होला नि।
हो। अर्को कुरा तपाईँलाई एक मधेस एक प्रदेश स्वायत्त मधेस भनेर तपाईँको तराईमा आगो बल्दै गर्दाखेरि हामी पनि छौँ, भूमिपुत्र हो हामी, यो भूमिलाई रक्षा गर्ने हामी भनेर उठ्दै गरेको थारूको आवाजलाई पश्चिम कर्णालीबाट अथवा तपाईँको धनगढीबाट टिकापुर कैलालीबाट उठिएको आवाजलाई विभिन्न किसिमका जाल झेल षड्यन्त्रहरू प्रपञ्चहरू घटाइयो, त्यो घटनाहरू घटाइयो र तुहाउने काम अहिले पनि भइरहेको छैन र आज पनि भइरहेको छ।
निश्चय पनि छ।
त्यसो हुँदाखेरि अब आम नेपाली जनताले मत परिवर्तन गर्ने बेला भएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूमा आस्था हामीसँग थियो, राखेका पनि हौँ, भोट पनि हालेका हौँ, फेरि पनि आस्था राखौँला आफ्नो ठाउँमा छ, तर दुई चारचोटिलाई मत परिवर्तन गरेर हेरौँ न, युवाहरूलाई दिउँ न, नयाँ शक्तिहरूलाई अघि बढाउँ न, उहाँहरू जति पनि तपाईँको रिटायर भइसकेको व्यक्तिलाई रिटायर हुन दिउँ न अब, होइन? राज्यको एउटा तपाईँको एउटा सल्लाहकारको रूपमा बस्ने, तर उहाँहरू किन चाहन्नन् त यो कुरा? 80 वर्ष पुगेर 82 वर्ष पुगिसके, शरीरले साथ दिँदैन, टेको लाएर हिँड्नुपर्छ, दुई दुईजना बोकेर हिँड्नुपर्छ, एकैछिनमा सुवा सुवा र फुवाफुवा हुन्छ, शरीरले आराम गर्ने बेला छ, देशलाई नेतृत्व गर्ने बेला होइन नि त। फेरि पनि उहाँहरू कुनै पनि हालतमा कुर्सी छोड्न सक्नुहुन्न, चाहना कारक एउटै हो।
यति बेला युवाको प्रश्न छ सर, जति बेला म जन्मिँदाखेरि प्रधानमन्त्रीको कुर्सीमा हामी अनुहार देख्थ्यौँ, अबको वेटिङ प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्छ, हामी कसरी स्वीकार्ने भनेर यति बेला वितृष्णाको आवाज बोलिरहेका छन्।
त्यही त के यो 3 करोड नेपाली जनता भएको ठाउँमा अरू मान्छे नै नभएको जस्तो, अरूले बुझ्दै नबुझ्ने जस्तो।
युवाहरू भनेका गणतन्त्रका सुन्दर फुलहरू भनेर भाष्य निर्माण गरिएको छ, तर फुल कोपिलामा निमोट्ने कोसिस गरिन्छ, कसरी फुल्ने फुल?
अहिले तपाईँलाई राजालाई तानाशाह भनेर लखट्नेहरूले, होइन, राजाको विषयमा तपाईँलाई एउटा तपाईँको हुङ्कार गर्नेहरूले, होइन, त्यो विष ओकल्नेहरूले आफै राजा भएको त यिनीहरूलाई थाहा छैन। यही 3-4 जना राजा भइरहेछन् देशमा, यही 3-4 जनाको नेतृत्वमा यो देश चलिरहेको छ। देशमा तपाईँको एक किसिमको तपाईँलाई यो खालको भाँड भैलो मचाउने काम त यिनीहरूले गरिरहेका छन्। ए बाबा, नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा बाहेक अर्को प्रधानमन्त्री हुने मान्छे छैन? छ। को छ? बाबुजी सिन्हा। अब हेर्नु त आइसक्यो पारा। नेकपा एमालेमा अब तपाईँलाई केपी ओली बाहेक अर्को प्रधानमन्त्री हुन पाउँदै पाउँदैन, उनीहरू नमरेसम्म पाउँदैन,
15 वर्ष केपी ओली बिनाको एमाले नसोच्नुहोस् भनेर भनिसक्नुभयो उहाँले।
पाउँदैन। अब 22 वर्ष 25 वर्ष हुन लाग्यो, अर्को अध्यक्ष चेन्ज हुँदैन, हाम्रो प्रचण्डजी नै हो। त्यही पनि म त यी अरू हुणारहरूभन्दा त थोरै राष्ट्रवादी चाहिँ देख्छु मैले प्रचण्डमा, यिनीहरूमा भन्दा। तर अब यी सबैले युवा नेतृत्वलाई स्वीकार्न सक्नुपर्छ।
तर मैले तपाईँसँग जान्न चाहेको यही बेला रवि लामिछानेले राजाको विषयमा बोलिदियो भने राजनीतिको परिस्थिति कस्तो होला भन्ने मेरो प्रश्न हो सर।
होइन? बिचरा अहिले त उनले आफ्नो विषयमा त बोल्न पाएको छैनन्, कसरी राजा विषयमा बोल्छन्?
उनीसँग दबिएका शब्दहरू कति धेरै होलान्। जो
तर भनिन्छ नि सर, विरोधी विरोधी विरोधीको विरोधी पनि मित्र बन्छ भनेर भनिन्छ, शत्रुको शत्रु पनि मित्र बन्छ भनेर भनिन्छ। त्यस्तो अवस्था सिर्जना नहोला भन्ने छ र?
अब यस्तो छ, अब उनको विषयमा तपाईँले र मैले आकलन मात्रै गर्ने हो होइन, यस्तो भइदियोस् भनेर हामीले आशा मात्रै गर्ने हो। उनको कुरा त मैले पनि बोल्न सक्दिनँ, तपाईँले पनि बोल्न सक्नुहुन्न। तर हरेक कुरा मलाई लाग्छ समय र परिस्थिति अनुसार नै चेन्ज हुन्छ, राजनीतिको धारणाहरू पनि, विचारहरू पनि, परिस्थिति पनि।
तर रवि लामिछाने परिवर्तनको पक्षमा छन् भन्ने कुरा त स्पष्ट रूपमा।
र रवि लामिछाने भनेको तपाईँलाई ऊ 100% परिवर्तन पक्षमै छन् उनी होइन। अब उनीहरूको चाहिँ अब सबैभन्दा पहिला कुरो राज संस्था नभइसके पछाडि देशमा लोकतन्त्र सहितको गणतन्त्र होइन, लोकतन्त्र र गणतन्त्र त सुन्दर सुन्दर व्यवस्था हो नि त, सदुपयोग गरेको भए, तर सदुपयोग गर्न सकेनन्, जसले गर्दाखेरि
तर राजाले पछिल्लो समय पृथ्वी पथमा आउँछु भन्दै गर्दाखेरि उहाँले दुईटा शब्द स्पष्ट रूपमा राख्नु भएको छ नि त, देशमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र स्वीकार गर्नका लागि म तयार छु भन्ने किसिमले उहाँले अभिव्यक्ति दिनुभएको छ। त्यसको मतलब त म पनि लोकतन्त्रकै पक्षमा छु, म पनि एक किसिमको गणतन्त्रकै पक्षमा छु, जनताकै शासनको पक्षमा छु भन्ने अभिव्यक्ति त उहाँको पनि हो नि।
होइन, सही कुरा हो। सबैभन्दा पहिला कुरो अहिले राजावादी भन्नेहरूले अथवा जसले राजा चाहिन्छ भन्नेहरूको पनि त माग त्यही त हो, संवैधानिक राज संस्था मात्रै खोज्या त हो होइन। र तपाईँको नेतृत्व गर्ने त कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताले चुनेकै व्यक्तिले नै गर्नुपर्छ यो देशमा शासन चाहिँ। तर एउटा अभिभावकत्व भूमिका, जस्तो अहिले राष्ट्रपति ठाउँमा राजा भइदिएको भए यो तपाईँको नौटङ्की नाटक देख्दाखेरि के हो भनेर प्रश्न त गर्थे होला नि, अङ्कुश त लाउँथे होला नि, जनताको चित्त बुझाऊ, सारा नेपाली जनताले यो कुरा उठाइरहेछ, तिमी किन एकलौटी पेलिरहेछौ भनेर आवाज त गर्थे होला नि अध्यक्ष भइदियो के अरे एउटा अभिभावक भइदिएको भए त।
एउटा अङ्कुश लाउने ठाउँ चाहिँ बन्थ्यो।
तर अब शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई के फरक छ त नि? शेरबहादुर देउवा भनेको प्रधानमन्त्री भयो, उसले बोलेको कुरा ऊ एक शब्द बोल्न नसक्ने राष्ट्रपति भए,
भनेको तपाईँको स्पष्ट बुझाइ भनेको यिनीहरूले गणतन्त्रका नाममा एकजना राजा हटाएर सयौँ राजा बने।
बस क्लियर त्यही हो। त्यसो हुँदाखेरि अहिले नेपाली जनताले राजा खोज्नुको कारण न राजा चाहिन्छ भन्नुको कारण चाहिँ मलाई के लाग्छ भने राजा भनेको सबैको साझा हुन्छ नि क्या, फलाना पार्टीको भन्नु परेन नि त, यहाँ त पार्टीको भयो क्या राष्ट्रपति पनि
तर राजालाई देशको माया चाहिँ हुन्छ हुँदो रहेछ भनेर इतिहासले हामीलाई झस्काएको छ नि सर।
हो। सबभन्दा पहिलो राजालाई देशको माया हुन्छ, राष्ट्रपतिलाई पार्टीको माया हुन्छ, फरक यहाँ छ
अन्तिममा पनि छौँ तेजराज सर, हामी अन्तिममा यही व्यवस्था रहिरह्यो र यही वितृष्णा जनतामा पैदा भइरह्यो, सरकारप्रति विश्वास गर्ने आधार बनेन भने र 84भन्दा अगाडि रवि लामिछानेले अदालतबाट क्लिन चिट लिएर जनतामा जाने अवसर पायो भने त्यतिखेरको चुनावी परिस्थिति अथवा चुनावी आकलन के हुन सक्ला? अब धेरै छैन 84 आउनको लागि।
होइन। सबभन्दा पहिला कुरा म त के भन्छु भने नि, यो सरकार अझै टिक्नुपर्छ, कुरा बुझ्नु भएन।
ए
यो एमाले र काङ्ग्रेसको गठबन्धन छ नि, यो नटुटिकन यो अघि बढिरहनुपर्छ र यिनीहरूले यस्तै खालका अत्याचार र यस्ता खालका तपाईँको एउटा जनताको पछि एउटा वितृष्णा जगाउने कामहरू गर्दै जानुपर्छ, अनि मात्रै जनताले चेत्छन्, अनि मात्रै यिनीहरू पत्ता साफ भएर 84मा अर्को दलले अरू नयाँ शक्तिहरू अगाडि बढ्छन्।
किन सर?
किन जब जब अत्याचार हुन्छ नि, जब जब तपाईँको अत्याचारको सीमा नाग्छ नि, अनि बल्ल नेपाली जनताहरू जाग्छन् क्या।
तर सामाजिक सञ्जाललाई हामीले क्यालकुलेसन गर्ने हो भने त अहिले जनताहरू चाहिँ 84मा घन्टी बजाउँदै आउनका लागि, लौरो टेक्दै आउनका लागि तयार छन् जस्तो देखिएको छैन।
आज होइन, सबैभन्दा पहिला कुरो अहिले सरकार त जहिले पनि तपाईँको जनताको काम त सरकारलाई खबरदारी गर्ने नै हो होइन, आफ्नो ठाउँमा छ। तर यो अहिलेको सरकार त तपाईँको धोती खुसिसकेको छ त होइन, अझै कति धोती खुस्काउने हो, अब त अझै खुस्काए हुन्छ क्या। त्यसो हुँदाखेरि नाङ्गेजार भइसक्यो।
नाङ्गे झार भइसकेको सरकार
यद्यपि यिनीहरूले बुद्धि पुर्याउने हो भने यिनीहरूले उहिले सरकार छोडिदिनु पर्थ्यो, कुरा बुझ्नु भएन।
छोडेर को आउने सर?
एमाले पनि सकियो, किन एमालेलाई प्रधानमन्त्री बनाएर तपाईँको नेपाली काङ्ग्रेसले तपाईँको केपी शर्मा ओलीको तपाईँको के अरे काँधामा बन्दुक उठाएर पड्काइरहेको छ, नेपाली जनतामा वितृष्णा भइरहेकै छ।
अनि यो सरकार ढल्यो भने आउने कुन सरकार सर?
समय भएको त्यही त हो, नत्र भने यो सरकार ढलेर अर्को आउने खालको सरकारै अब टेको लाग्नु त पर्यो। अब हामीले कसलाई आधार मान्ने त? फेरि पनि एमाले र काङ्ग्रेस एउटा नमिसिकन हुँदैन होइन। यो मिसिनलाई अब रासपा त यिनीहरूलाई सबभन्दा ठुलो दुश्मन भइहाल्यो, भित्र थुनेका छन्, कुरा बुझ्नु भएन। अब माओवादी सरकारमा जान तयार छँदै छैन।
तर सरकारलाई आवश्यकता पर्यो रविको मत भने त यिनीहरूले रविलाई निकाल्छन् नि सर।
सबभन्दा पहिला कुरो यिनीहरूलाई रवि लामिछाने वास्तवमा सबैलाई चाहिएको छ, नेपाली काङ्ग्रेसलाई चाहिएकै भएर प्रधानमन्त्री अफर गरे हो नि होइन।
हो,
एमालेलाई पनि तपाईँको रवि लामिछाने चाहिएको छ, माओवादीलाई पनि चाहिएको छ, कुरा बुझ्नु भएन। र त्यसो हुँदाखेरि मेरोसँग आउनुपर्छ भन्ने पक्षमा यिनीहरू दबाबमूलक ढङ्गले रविलाई घुँडा टेकाउन खोजेकै हुन्। रविले घुँडा टेकेनन्।
तर अदालतबाट क्लिन चिट लिएर आयो भने अब यिनीहरूले लाउन सक्ने आरोप कुनै पनि बाँकी रहँदैन।
नटिकिसकेपछि अदालतबाट सुन्नु, अदालतबाट क्लिन चिट लिएर आए भने भनेर सवालै नगर्नुहोस् न, 100मा 100% क्लिन चिट लिएर आउँछन्, यसमा दुई मत छैन।
तर कहिले भन्ने प्रश्न हो नि।
राखोस् न त, 84सम्मै राखुन् के यिनीहरूले, राखै हुन्छ भनेको।
85सम्म राखिदिन पनि सक्छन्।
कुनै बेला तपाईँको जेलभित्र बसेको रेशम चौधरीलाई जिताएर पठाएनन् जनताले, पठाएन।
पठाए।
जेलभित्र बसेको रेशम चौधरीको आवाजलाई तपाईँको 16-16वटा संसद जनताले दिलाएनन्,
तर एक्लो व्यक्ति हो नि सर रवि लामिछाने, जसको एउटा अनुहारले 21वटा सिट संसदमा लिएर गएको छ।
हो सिट ल्याएको हुन्छ। उनले जम्मा 3 देखि 4 महिना 5 महिनाको तपाईँलाई सामान्य गरेको मेहनतबाट उनले त्यो लिएर आए भने आज उनीमाथि गरेको बर्बर आतङ्क र उनीमाथि गरेको अत्याचार त सारा नेपाली जनताले हेरेको छ। आज म स्वयं कुनै पार्टीको जिम्मेवार पोस्टमा छु, फेरि पनि म तपाईँ उनको विषयमा बोल्न बाध्य भइरहेको छु क्या, होइन? तपाईँ अब स्वतन्त्र पत्रकारिता निभाइरहनु भएको व्यक्ति, तपाईँको प्रश्नबाट र तपाईँले गर्दै गरेको प्रश्नबाट प्रश्न झल्किन्छ, तपाईँ पनि तपाईँको रविमाथि अन्याय भयो भन्ने कुरा चाहिँ तपाईँले फिल गरिरहनु भएको छ र प्रश्न तपाईँले त्यसरी गरिरहनु भएको छ भने आज हरेक तपाईँको पार्टीका दलका व्यक्तिहरूले पनि बोल्न बाध्य छन्, उनीहरू बोल्न मिलिरहेको छैन, तर पनि यो त अत्याचार गर्यो यार सरकारले, गर्न नहुने थियो त त्यही पार्टीभित्रका व्यक्तिहरूले भनिरहेका छन्। आज त्यही पार्टीका तपाईँलाई वडा अध्यक्ष भएका र तपाईँको एउटा स्थानीय सरकार चलाइरहेका व्यक्तिहरूले धमाधम राजीनामा दिएर तपाईँको स्वतन्त्र रूपमा अघि बढिरहेका छन्। त्यसो हुँदाखेरि यो सरकारको धोती अझै खुस्किनुपर्छ। यो 34-35 वर्षदेखि जरो गाडेर देशमा मचाइरहेको लुटतन्त्रको अब अन्त हुनुपर्छ, अब समाप्त हुनुपर्छ र समाप्त हुने खेलमा स्वयं उनीहरू आफै गइरहेका छन्, हामीले केही गर्नु पर्दैन।
ल सर, समय दिनुभयो संवाद भयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँहरूलाई।